नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली दाजुभाइ दिदीबहिनी, उमेर भएका उमेर गएका जम्मै पेट पाल्नका लागि रोजगारीका लागि मुलुक छोड्नुपर्ने बाध्यता छ। त्यसमाथि खाडी राष्ट्र र त्यसमाथि चेलीबेटीहरूको लागि हामीले सञ्चार माध्यममा हेर्ने, पत्रपत्रिकामा पढ्ने, सामाजिक सञ्जालमा देख्ने कुवेत भनेपछि बडो डरलाग्दो, बडो सनसनी, बडो भयानक र विभत्स ठाउँ जस्तो लाग्न थालिसक्यो। चेलीबेटीहरूको चित्कार, हुन त केटा दाजुभाइहरूको पनि त्यो चित्कार त्यहाँ छ भन्ने हामी सुन्छौँ, तर बहुसङ्ख्यक चेलीबेटीहरूले त्यहाँ बडो दुःख पाएको यसअघिको अन्तर्वार्तामा पनि मैले एकजना पत्रकार मित्रैसँग संवाद गर्दा ती कुराहरू सार्वजनिक गरेका थिएँ। आज पनि म कुवेतमै केन्द्रित भएर संवाद गर्दैछु र कुवेतको वास्तविकता के हो, चेलीबेटीहरू कसरी पुग्छन्, हामीले यसो हेर्दा गएको अङ्कमा त गाउँबाट काठमाडौँको एयरपोर्ट हुँदै कुवेत पुग्दासम्म पैसा लाग्दैन, त्यसपछि उनीहरू मक्ख परेर जान्छन्, जब उता पुग्छन् त्यसपछि पीडा भोग्न सुरु हुन्छ भन्ने कुरा सार्वजनिक गरेका थियौँ। त्यहाँ दूतावास छ, दूतावासले के गर्छ, राज्यको अङ्ग तलब खाएर बसेको राज्यका कर्मचारीहरू छन्, उनीहरूले यहाँबाट रोजगारीका लागि गएकाहरूका लागि गर्छन् के, दूतावास के का लागि छ, त्यो चित्कार र क्रन्दन नेपाली चेलीबेटीहरूको कहिलेसम्म यसरी आउने, जानै नमिल्ने गरी रोक्न किन सकिँदैन? नेपालमै रोजगार दिएको भए उनीहरू जान बाध्य हुन्थेनन्। घर परिवार छोरा छोरी छोडेर विवाहिताहरू पनि गएका छन्, अविवाहिताहरू पनि गएका छन्, जिन्दगी सपना बोकेर गएका छन्, तर कति मृत्यु बोकेर आउँछन्, कति पेट बोकेर आउँछन्, कति बच्चा लिएर आउँछन्, कति अशक्त भएर आउँछन्। यस्तो परिस्थिति छ कुवेतमा। आज विशेष त हामी कुवेतमै केन्द्रित भएर संवाद गर्दैछौँ। झन्डै 8 वर्ष कुवेतमा बसेर नेपाल फर्किनुभएका रमेश खड्गी आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँको नाम काफी छ कि उहाँले त्यहाँका चेलीबेटीहरूको उद्धारका लागि कुवेतमै हुँदा होस् अथवा नेपालमै हुँदा होस्, अहिले पनि यो संवाद हुनुभन्दा अगाडि उहाँ यस्तै मिटिङबाट आउनु भएको छ, निरन्तर हर तरहले प्रयास गरिराख्नु भएको छ। त्यहाँको वास्तविकता चरित्र चित्रण गर्ने हाम्रो प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा रमेश खड्गीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, नमस्ते सर, धन्यवाद।
खासमा यहाँ चाहिँ के का लागि जानुभएको थियो कुवेत? 8 वर्ष बसे भन्नुभयो अनौपचारिक कुरा गर्दा, 8 वर्षपछि किन बिट मारेर फर्किनुभयो?
हजुर
अब जाने सोचाइ हो होइन? यहाँले पनि दुःख भोगेर अहिले जसले जे भोग्यो भोगेको मान्छेलाई पीडा थाहा हुन्छ र समाज सेवामा अथवा उनीहरूको उद्धारमा लाग्नुभयो अथवा यहाँ सुखै सुखमा बस्नुभयो, के थियो, किन फर्किनु भयो 8 वर्षपछि? अब जाने कि नजाने? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर, अब त म खास नजान्ने गरेर फर्क्यौँ। अब सुरुवात चाहिँ हजुरको म जाँदाखेरि खास श्रमिक भएर नै अब आफ्नो घर परिवारको लागि त्यही स्थिति छ, कमाउनैको लागि भनेर म हिँडेको थिएँ।
कमाउनकै लागि जानुभयो,
र त्यहाँतिर गएर हजुरको त्यहाँ कुवेतमा बसिरहेको एउटा सन्दर्भ त्यो अन्तरालमा चाहिँ बस्दै जाँदाखेरि त्यहाँको एउटा डरलाग्दो जुन अब त्यहाँबाट चाहिँ केही कुराहरू बाहिर ननिस्केको कुराहरू हेर्दै जाँदाखेरि, भोग्दै जाँदाखेरि देख्न पाइयो।
त्यो बसेको बेला देख्नुभयो
र जुन संस्था सङ्गठनहरू भएर र जुन एम्बेसी नेपालको थ्रोबाट चाहिँ एउटा राज्यले अभिभावकको एउटा रूपमा चाहिँ खडा गरेको थियो, उहाँहरूको चाहिँ चरित्र हेर्दाखेरि उहाँहरूको गर्ने क्रियाकलाप, श्रमिकहरूमाथि चाहिँ गर्ने तौर तरिका जुन उहाँहरूको शब्दहरूमा देखिँदै, शब्दमा राम्रो चिप्लो कस्ने अनि व्यवहारमा चाहिँ उनीहरूले चाहिँ
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
गैर कानुनी तरिकाले गर्दाखेरि अनि यस विरुद्धमा चाहिँ हजुरको लगभग म फर्किनुभन्दा लगभग 4 वर्ष अगाडिदेखि म यस कार्यमा लागिरहेको थिएँ।
भनेको सेवामूलक काम, उद्धार।
सेवामूलक उद्धारमा चेलीबेटीहरूलाई चाहिँ चित्कार जसको चाहिँ एकदमै कुराहरू माथिसम्म नपुगेको चेलीबेटीहरूको उहाँहरूको लागि चाहिँ म एउटा सामान्य रूपमा एउटा उहाँहरूको सहयोगको रूपमा चाहिँ म अगाडि बढेँ।
तपाईँ चाहिँ 8 वर्ष बस्नुभयो, कमाउनकै लागि जानुभयो, तपाईँले आफूले चाहिँ कुनै पीडा भोग्नुभयो कि भएन?
हजुर,
कम्पनीसँग जे कुरा भएको थियो, जे सहमति भएको थियो, त्यही अनुसार यहाँले उता गएर पारिश्रमिक पाउनुभयो, पाउनु भएन, अथवा यहाँले चाहिँ भोग्नु पऱ्यो कि परेन पीडा?
मैले सुरुवातको दिनमा अल्सायबाट यहाँबाट म 18,000 मात्र तिरेर गएको थिएँ। अल्साय एकदमै राम्रो ब्रान्ड।
भनेको 2074 सालमा तपाईँ जानुभयो, 8 वर्ष भने।
हजुर हजुर, अनि जुन अल्छायो थियो कम्पनी, उहाँबाट चाहिँ मैले यहाँबाट भनेको जतिको पारिश्रमिक मैले त्यहाँ यहाँ जति थियो एग्रिमेन्टमा त्यहाँ पनि मैले त्यति नै पाएँ, त्यति भएन।
तलमाथि भएन। तर कुवेतमा त्यस्तो हुन्छ भन्छ नि, देखाउने एउटा हुन्छ, दिने अर्को हुन्छ भन्छ नि, त्यो किन हुन्छ त?
छ एकदम अवश्य।
त्यो
यो हजुरको सबैभन्दा मेन कुरो भनेको त्यही एम्बेसडर र एम्बेसीको कुराहरूले नै गर्छ।
एम्बेसीले हो र त्यो त वैदेशिक रोजगार विभाग अथवा मेन पावर व्यवसायीहरूले पठाउँदाखेरि त्यो एम्बेसी कसरी त्यहाँ जोडिन आउँछ त?
हजुरको अब भन्दाखेरि हजुरको राष्ट्रको थ्रोबाट यानि कि श्रम गरेर जाँदाखेरिको, तर त्यहाँतिरको मेन हजुरको मेन हात नै एम्बेसीबाट हुन्छ। जस्तै कि त्यहाँबाट हजुरको अब
कसरी हुन्छ यो भनिदिनुहोस् त। जस्तो यहाँबाट तपाईँहरू जाँदा मेन पावर मार्फत जानुहुन्छ होइन, मेन पावरले उताको कम्पनीसँग उसको एग्रिमेन्ट अनुसार पठाउँछ होइन।
हजुर कार्यान्वयन हजुर पठाउँछ
त्यो तपाईँहरूको हदै भयो भने यहाँ वैदेशिक रोजगार विभागमा हुन्छ होला, त्यहाँ यी ठाउँमा समन्वय गरेर तपाईँहरू श्रम स्वीकृत गराएर जानुहुन्छ श्रम लिएर होइन।
हजुर हजुर।
राजदूतावास चाहिँ कसरी आउँछ त त्यहाँ बिचमा,
यसमा मेन भूमिका नै खेल्ने राजदूतावास कसरी त भन्दाखेरि हजुरको जुन लेबरको लागि भनेर उनीहरूले फर्स्ट सुरुमा कम्पनीले चाहिँ एम्बेसीमा चाहिँ यानि कि यसको चाहिँ डिमान्ड लेटरको चाहिँ अब म पठाउँ कि नपठाउँ फर्स्ट सुरुमा एम्बेसी चाहिँ हजुरको पहिला त्यो कार्यरतमा त्यो बेलामा चाहिँ हजुरको गिरिप्रसाद आचार्य भन्ने हुनुहुन्छ, उहाँ नै राजदूत।
कसरी हो त्यो भनिदिनुहोस् त। ए एम्बेसीमा पठाउँछन् राजदूत।
अर्को चाहिँ हजुरको लेबरको जसको डिपार्टहरू हेरिदिन्छ, जस्तै कि त्यहाँबाट यहाँ नेपालमा डिमान्ड आउनुभन्दा अगाडि लेबर जुन चाहिँ उहाँ लेबर सेक्टरको जुन कर्मचारी हुनुहुन्छ उहाँ गिरिप्रसाद आचार्य हुनुहुन्छ।
ए अहिले
अहिले चाहिँ हजुरको चेन्ज भइसकेका छन्, उहाँ चाहिँ अहिले आइसक्नु भएको छ।
तपाईँ जाँदाखेरिको कुरा
हजुर म हुँदाखेरिको चाहिँ उहाँहरूको चाहिँ हजुरको एग्रिमेन्ट अनुसार अथवा कति स्यालेरी चाहिँ नेपाललाई या श्रमिकहरूलाई चाहिँ तोकेर दिनुपर्छ भन्ने खालको कुरा। यदि उहाँहरूले चाहिँ होइन यो पारिश्रमिक चाहिँ निकै कम भयो यसलाई चाहिँ बढाउनु पर्छ भन्ने हो भने उहाँहरूले उतैबाट रोक्नु पनि सकिन्छ या बढाएर चाहिँ यहाँ पठाउन सकिन्छ।
कम भयो,
यहाँको हजुरको मेन पावर भनेको थर्ड मात्र पर्न आउँछन्, थर्ड पार्टी पर्न आउँछ,
थर्ड पार्टी। फर्स्ट चाहिँ उहाँको कम्पनी भयो, सेकेन्ड दूतावास भयो, अनि थर्ड पार्टी चाहिँ कम्पनी, यहाँको मेन पावर।
कम्पनी, दूतावास, हजुर हजुर यहाँको Main power.
अनि उहाँहरू त्यो चाहिँ यो कम भयो यो बढाउ किन भन्नुहुन्न अथवा किन रोक्नुहुन्न? कि उहाँहरूले कम्पनीबाट पनि कमिसन खानुभएको हुन्छ उहाँ?
अब जहाँसम्म लाग्छ भित्रको कुराहरू त्यही हुनसक्छ,
त्यो तपाईँसँग कुनै तथ्य प्रमाण छ?
तथ्य त्यसको लागि चाहिँ प्रमाण छैन। यदि यो तथ्य प्रमाणहरू यदि बाइचान्स मैले भनेको कुराहरूमा अझ मिथ्या हुने भयो भने उहाँहरूले चाहिँ 70देखि 65 केडी मात्र किन एप्रुभ गर्नुहुन्छ होला? किनभने अहिलेको जुन 65 केडी, 65देखि 70 केडीसम्म
70देखि 65 65देखि 70 भनौँ भनेको अहिले 65देखि 70 केडीको चाहिँ नेपाली कन्भर्ट गर्दा कति हुन्छ
अहिले पनि नर्मली हजुरको अहिले 475देखि 480 कन्भर्ट गर्दाखेरि लगभग त्यही 30-40 हजार।
भने 30-40 हजारमा काम गर्नका लागि कति तिरेर जानुपर्छ यहाँ?
हजुर अब मेन पावरको थ्रुबाट चाहिँ जाने हो भने चाहिँ हजुरको 2.5 लाख। त्यसको लागि चाहिँ हजुरको जो श्रम गरेर जान्छन् उहाँहरूको लागि चाहिँ पारिश्रमिक फेरि छुट्टै छन्।
2.5 लाख श्रम गरेर भनेको।
श्रम गरेर जान्छ जस्तै कि अब लिगली यहाँबाट जो सरकारलाई देखाएर जान्छन्, यानि कि श्रम गर्दाखेरि उनीहरूले मेडिकल गर्नेदेखि लिएर सबै थोक गरेर यहाँबाट
अनि मेन पावरबाट सिधै पनि श्रम नगरेर पनि जान सकिन्छ?
होइन, त्यो चाहिँ मेन पावरबाट नै, त्यो चाहिँ इलिगलको थ्रुबाट चाहिँ जाने भयो।
इलिगल जाँदाखेरि कति लाग्छ?
इलिगल जाँदाखेरि चाहिँ हजुरको फ्री नै भयो, यानि कि त्यो चाहिँ जुन चेलीबेटीहरूलाई लिएर जाने उनीहरूको थ्रुबाट।
त्यो चेलीबेटीको हामी छुट्टै कुरा गरौँ।
हजुर हजुर
इलिगल जाने भने त्यो भयो। अब मेन पावर थ्रु जाँदाखेरि 2 लाख लाग्यो,
2देखि माथि 3 लाख 2.5 लाख
त्यत्रो पैसा यहाँ तिर्नु पर्यो।
तिर्नु पर्यो।
अनि त्यो तिरेपछि गएर 30-35 हजार महिनामा कमाइ हुन्छ होइन?
उनीहरूको लागि चाहिँ पारिश्रमिक भनेको लगभग 50,000सम्म पुग्न आउँछ, 120 केडीसम्म पुग्न आउँछ उनीहरूको
100 भनेको राजदूतावासले 65देखि 70 केडीमै सहमति गरेर यता डिमान्ड पठाइदिन्छ होइन?
पठाउँछन्। हजुर
त्यो उहाँहरूले रोक्न सक्नुहुन्थ्यो अथवा बढाउन सक्नुहुन्थ्यो, त्यो किन गर्नु भएन भने त्यहाँ शङ्काको घेरामा पर्यो एक होइन।
धेरै शङ्काको घेरा छन् एक। हजुर
अब यसरी गएका केटा साथीहरू, केटा मान्छेहरू, पुरुषहरूले चाहिँ दुःख पाउनु भएको छ कि छैन?
धेरै दुःख पाउनु भएको छ।
कस्तो उहाँहरूले पाउने दुःख चाहिँ कस्तो?
उहाँहरूले पाउने दुःख भनेको जस्तै कि कम्पनीले टाइममा स्यालेरी नदिने र यहाँबाट गइसकेपछि 6देखि 8 महिनासम्म स्यालेरी नपाउने, त्यो चाहिँ उहाँहरूलाई चाहिँ भनेर पठाउँछन्। पहिला चाहिँ नभनिकन पठाउँथ्यो, जस्तै कि हजुर कतिजनालाई भनेर पठाउँछन्, कतिलाई नपठाउँदो रहेछ।
ए मेन पावर व्यवसायीले नै भनेर पठाउँछ?
अहिले हालसाल चाहिँ हजुरको भनेर पठाउने मान्छेहरू बेसी रहेछन्, ताकि उनीहरू पछि गएर नफसियोस्। यसमा चाहिँ हजुरको महिनाको 20 केडी मात्र दिने 6 महिनासम्म, जबसम्म तिमीले चाहिँ कम्पनीमा काम गर्न पाइँदैन यानि कि लाइसेन्स आउँदैन तबसम्म 6 महिनासम्म या 8 महिनासम्म चाहिँ तिमीले यतिकै बस्नुपर्छ, यानि कि धेरै पीडाहरू भोगेर बसिरहनुपर्छ।
त्यत्तिकै भन्नाले कति तलबमा?
त्यही 20 केडीको तलब, 20 केडी भनेको लगभग 9,000 नेपालको जम्मा त्यति
जम्मा त्यति? यो दूतावासले च्याप्ने भने, दूतावासले यो कुरालाई अलिकति रोक्ने भने अथवा दूतावासले यो कुरालाई जोडतोडका साथ उठाउने भने यो सम्बोधन हुन्छ?
सकिन्छ अवश्य पनि सायद।
यो फेरि किन भएन? डिमान्डमा त उहाँहरूले गर्नु भएन, जाँदाखेरि पनि यस्तो समस्या हुँदो रहेछ, यो कुरामा पनि उहाँहरू किन अनदेखा हुनुभयो?
हजुर
ल, यो दुईटा कुरा चाहिँ बडो शङ्कास्पद देखियो।
एकदमै शङ्कास्पद। म पनि यही विषयमा धेरै कुराहरू गऱ्यौँ, हाम्रो साथीभाइहरू, हाम्रो युवा शक्तिको टोलीहरू पनि पहिला यसै विषयमा चाहिँ हामीले धेरै कुरा उठायौँ, तर उहाँहरूले यो कुरालाई चाहिँ प्रस्ट्याउन चाहनुहुन्न। यानि कि जो फर्स्ट पार्टी या सेकेन्ड पार्टी, जस्तै कि हजुरको कम्पनी र श्रम, उनीहरू दुईजनामा भएको कन्ट्र्याक्टहरूमा बिचमा चाहिँ हामीहरू चाहिँ कुनै पनि छेकबार गर्नु या उनीहरूलाई चाहिँ भन्ने हामीले अधिकार छैन भनेर चुप्लाहरू बस्नुहुन्छ दूतावास।
दूतावासले? अनि उहाँहरूको काम के हो भनेर तपाईँहरूले प्रश्न गर्नुहुन्न?
अब उनीहरूलाई सोद्धाखेरि हामीहरूलाई त्यति प्रष्टै यानि कि राम्रो जवाफै आउँदैन, हामीलाई त्यतिकै टालिदिन्छन्।
अब तपाईँ जतिको मान्छे 7-8 वर्ष बस्नुभयो, उद्धारमा लाग्नु भएको छ, अहिले पनि तपाईँले देखाइराख्नु भएको थियो मलाई प्रमाणहरू।
हजुर हजुर,
तपाईँहरू दूतावासमा गएर कुरा चाहिँ गर्दाखेरि दोहोरो सवाल जवाफ हुने, यो किन हो भनेर तपाईँहरूले उहाँहरूसँग प्रश्न राख्न सक्नु भएन?
प्रश्न राख्छौँ।
अनि यो कुरा बाहिर आउँदैन? तपाईँहरू राज्यको ढोका ढकढकाउन यहाँ नेपाल सरकारलाई, परराष्ट्र मन्त्रालयलाई, श्रम मन्त्रालयलाई यहाँ जानकारी गराउनु भएन तपाईँहरूले?
अब हजुरको के छ भन्दाखेरि जुन मेन पीडितहरू हुन्छन् र पीडितहरूको कुराहरू हामीले लिएर आउँदाखेरि हामीहरूलाई मेन दुविधा कहाँनिर छ भन्दाखेरि साँच्चीकै हामीहरूको यो पीडाहरू, यो चिजहरू सुनिदिने, समस्या यो यसको समाधान गरिदिने कुनै निकाय एकदम बलियो छ त भन्ने हामीहरूलाई प्रश्न पहिला आउँछ। यसको लागि हामीहरूको फर्स्ट सुरुमा एम्बेसीमा गयो, एम्बेसीले यता नेपालमा कुराहरू नपठाइदिने। अब जुन श्रमिकहरू छन् पीडामा बसेको, उनीहरू कुवेतबाट यहाँतिर हजुरको कसलाई चाहिँ गुहार्ने त? यदि श्रम मन्त्रालय गयो भने श्रम मन्त्रालयमा हजुरको जुन प्रोटोकल छ त्यो उहाँ मन्त्रीज्यूलाई या उहाँहरूको समस्या राख्नुलाई नै धेरै समय लाग्छन्, मान्छेलाई कुरेर बस्न नै टाइम लाग्दो रहेछन्। त्यही भएर एकदम अथेन्टिक एउटा त्यो चिज आवाज सुनिदिने निकाय यहाँ नेपालमा एकदमै गाह्रो भएको हुनाले अहिलेसम्म।
अहिले पनि छैन? यो चुनाव भएर नयाँ सरकार आइसकेपछि पनि सुन्ने निकाय तपाईँहरूले भेट्नु भएन, पाउनु भएको छैन?
अब यो चुनावपछि चाहिँ मैले अब भर्खर हजुरको श्रम मन्त्रालयमा आज भर्खर गराएँ र मन्त्रीज्यूलाई भेट्नु पाएन। अब 3 बजेको फेरि मिटिङ छ हजुरको। सायद आशा गरौँ यो चुनावपछिको जो सरकारहरू अहिले चेन्ज हुनु भएको छ उहाँहरूबाट चाहिँ राम्रो पोजिटिभ आउला कि भनेर म अहिले चाहिँ प्रोसेसहरूमा अहिले लागिरहेको छु।
अब ठिक छ, यो एउटा आशाको केन्द्रबिन्दुमा हामी राखौँ।
हजुर, आशा। हजुर
तर तपाईँ जति बेला कुवेत बस्नुभयो, एनआरएनए हुन्छन्, विभिन्न सङ्घ सङ्गठन हुन्छन्, पार्टीका भातृ सङ्गठन हुन्छन्, नेपालमा जति राजनीति गरे जे जे गरे त्यो विदेशमा पनि ठ्याक्कै पटाक्षेप भएको छ नि त।
हजुर, संस्था
अहिले नेपालीहरूको त कल्चरै त्यही भएको छ, त्यहाँ त छन् होला नि त सङ्घ संस्था।
एकदम छन्, छ।
तपाईँ पनि कुनै सङ्घ संस्थामा आबद्ध हुनुहुन्थ्यो या हुनुहुन्थेन, गएर दूतावासलाई तपाईँहरूले झकझक्याउनु भयो कि तपाईँहरू पनि उल्टो त्यस्ता सङ्घ सङ्गठन दूतावाससँग मिलेर आफै पनि पैसा खान्छन् भने हामी सुन्छौँ कि दूतावासतिर मिल्नेहरू छन् कि छैनन्?
हजुर हजुर।
नेपाली श्रमिकहरूका लागि हारगुहार गरेर उनीहरूको आवाज बोल्ने, अधिकार बोल्ने सङ्घ संस्था छैनन्?
अब यहाँ सङ्घ संस्थामा कुवेतमा त हजुरको धेरै छन् लगभग।
अनि गर्छन् के तिनीहरूले?
उहाँहरू चाहिँ अहिले खासै मैले बुझ्दाखेरि चाहिँ सङ्घ संस्था खडा त गरियो तर श्रमिकहरूको लागि चाहिँ धेरै कम। कस्तो छ अब उनीहरू चाहिँ आफ्नो स्वार्थको लागि भनौँ सायद।
गर्छन् के, काम के गर्छन् त तिनीहरूले?
अब यसमा हजुरको भन्नुमा जाँदाखेरि उहाँहरू सुन्नुमा जाँदाखेरि चाहिँ अलि नकारात्मक सोच्छन् होला। अब श्रमिकहरूको लागि उनीहरूले आवाज नउठाउने हो भने उनीहरूले सङ्घ संस्था कस्तो गर्छन् त? आफ्नो जस्तै कि अब एउटा जातको भयो, कसैको हजुरको भन्नुहुन्छ भने एउटा गाउँको, अब जस्तै कि कुन चाहिँ एउटा छ हजुरको के भन्छन् नामै बिर्सेँ मैले, उहाँहरूले आफ्नो टोलीलाई मात्र हेर्ने भयो। यदि 70 देखि 80वटा सङ्घ संस्थाहरू छन् भने श्रमिकहरू त त्यो बेलादेखि नै एकदम निर्मूल तरिकाले यसलाई जरैदेखि उखालिसक्नु पर्थ्यो। तर त्यो सन्दर्भमा हजुरको धेरै वर्षपछि लगभग 6 महिना लगभग 1 वर्ष हाराहारीमा हामीहरू युवा शक्ति खडा गर्नु पर्यो। किनभने सङ्घ संस्था या एनआरएनएदेखि हामीहरू वाक्क दिक्क भएर श्रमिकहरू झन् बढ्दै बढ्दै जाने।
अब एनआरएनएका संस्थामा लागेका व्यक्तिहरू नै घरेलु कामदार ओसार पसारमा संलग्न छन् भन्ने समाचार हामी पढ्छौँ। अब मैले सङ्घ संस्थाको कुरा त गरेँ यहाँलाई, होइन, हामी त्यो पढ्छौँ, त्यो सत्य हो नि त्यो कुरा?
हजुर हजुर, सत्य।
के कसरी गर्छन् उनीहरूले भन्नुहोस् त?
अब उहाँहरू चाहिँ एउटा
एनआरएनएकै पदाधिकारी सदस्यहरू नै गर्छन् त्यस्तो काम?
हजुर उहाँहरूको श्रीमती अहिले सुन्नुमा आएको हजुरको एनआरएनएको एउटा जुन सदस्य यो अध्यक्ष हुनुहुन्छ, उहाँको श्रीमतीले चाहिँ हजुरको घराइसी, उहाँको अध्यक्षको नाम चाहिँ दिलकुमार पाखरिन हो, पाखरिन हजुर,
उहाँको नाम के हो? दिलकुमार पाखरिन। उहाँकै श्रीमती चाहिँ यसमा संलग्न।
इन्भल्भ हजुर। उसको नाममा
त्यो तपाईँले चाहिँ आरोपका लागि आरोप लगाइरहनु भएको छ कि?
होइन, उहाँको त हजुरको एउटा आर्टिकल नै छापेकै छन्। किनभने आर्टिकलको हिसाबले, किनभने भोगेको मान्छेहरूको थ्रोबाट हामीहरू पनि जाने हो र डाइरेक्टली अहिलेसम्म हामीहरू उनीहरूसँग कुनै पनि कनेक्सन या कुराकानी गरेको छैनौँ।
अब एनआरएनए एउटा सदस्य एउटा खडा गरेर बसेको मान्छे, श्रमिकहरूलाई चाहिँ एउटा उद्धार र उनीहरूको हितको लागि जानुपर्ने मान्छे आफै एउटा एजेन्ट भएर ओसार पसार गर्नुहुन्छ।
घरेलु कामदार ओसार पसार होइन।
हजुर
अनि जस्तो अब चेलीबेटीहरूको दुःख र चित्कारको त हामी संवाद गरौँला, अझै बाँकी नै छौँ हामी त्यो कुरा गर्न।
हजुर छ।
यो केटा अथवा पुरुष कामदारहरू हुनुहुन्छ नि, उहाँहरूको तलब नपाउने मात्रै हो कि अरू पनि छन् समस्या?
उहाँहरूको समस्या त अब झैझगडा कहिलेकाहीँ हुने, त्यो मदिरापान भनेको त्यो छुट्टै भइहाल्यो सर,
एकचोटि घरेलु मदिराले धेरैको ज्यान गएको समाचार त हामीले पढेका थियौँ।
धेरै गएको थियो। हजुर
अनि हामी पनि अनुशासनहीन नै छौँ है नेपालीहरू पनि, त्यसमा अनुशासनमा बस्ने त पाएपछि जे पनि खाइदिने।
एकदमै जे पनि।
त्यो चाहिँ तपाईँ त्यति बेला कुवेतमै हुनुहुन्थ्यो, त्यो भएको के थियो खास?
हजुर म त्यतै हजुरको अब त्यो मदिरापान सेवन अथवा त्यो के कसरी हुन्छ भन्दाखेरि हजुरको एनआरएनएको सदस्यहरूले नै हरेक नेपालीहरूलाई जो जो चाहिँ इलिगल भएर भागेको हुन्छन्, घरमा काम गरेर पनि भाग्दाखेरि उनीहरूकै अन्डरमा चाहिँ कहिलेकाहीँ कोही व्यक्तिहरू जाँदाखेरि त्यो घरेलु जुन मदिरा सेवनहरू बनाउने उत्पादन गर्ने चिजहरूलाई उनीहरूले नै प्रोत्साहन गरिरहेछन् ताकि उनीहरूले पनि सेवन गर्नु पाइयो। अब यो इलिगल हो, यसमा चाहिँ हामीहरू जानु हुँदैन, कुवेतमा चाहिँ यसको लागि चाहिँ धेरै ठुलो कानुन छ भनेर भनिदिएको भए सजिलो हुन्थ्यो। अनि नेपालीले बनायो, नेपालीले बनाइसकेपछि प्रायः जसो हजुरको सेवन गर्ने पनि धेरै कन्ट्याक्टमा हजुरको इलिगलको थ्रुबाट यसलाई चाहिँ हजुरको कसैले पनि ह्यान्ड टु ह्यान्ड दिन पनि एकदमै गाह्रो छ कुवेतमा। त्यो अनुसारले चाहिँ यो चाहिँ हजुरको एउटा के समथिङ के विषादी एउटा राखेको हुनाले त्यो बेलामा चाहिँ लगभग 80 जनाको 50देखि 80 जनाको मृत्यु भएको थियो।
अनि त्यसमा नेपाली कति पर्नुभयो?
नेपाली अधिकांश धेरै जसो नेपाली पर्यो।
अब यो झै झगडा गर्दाखेरि नेपाली नेपालीको पर्छ कि अरू देशबाट आएकाहरूले नेपालीसँग झगडा गर्छन् कि नेपाली नेपाली पनि मारपिट चल्छ
तथ्याङ्क उसमा चाहिँ हामीसँग चाहिँ अहिले छ। नेपाली नेपाली पनि मारपिट चल्छ प्रायः जसो, कुनै कुनै बेलामा केटीहरूको उसमा सन्दर्भमा चल्न आउँछन् केटीको कारण।
केटीकै कारणले है? अनि कति जति हुनुहुन्छ नेपाली केटा केटी सबै गरेर कुवेतमा, तपाईँलाई तथ्याङ्क थाहा छ अहिले?
तथ्याङ्क अब लगभग 8-9 लाखभन्दा बेसी सायद।
8-9 लाखभन्दा बेसी कुवेतमा मात्रै
हजुर तथ्याङ्क सायद त्यति अनुमानित।
अनुमानित। अब यो स्थितिमा चाहिँ कुवेतमा नेपालीहरूले जुन दुःख भोगिराख्नु भएको छ, एउटा एम्बेसीको कारणले भोग्नुभयो, तर एम्बेसीमा चाहिँ तपाईँको राजदूत त परिवर्तन भइराख्नुहुन्छ, राजदूतका कर्मचारीहरू परिवर्तन भइराख्नुहुन्छ।
हजुर हजुर
वर्षौँदेखि कुवेतका नेपाली दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएको समाचारहरू हामी पढ्दैछौँ। एउटाले परिवर्तन भएर अर्को गएपछि उहाँ पनि त्यस्तै किन भन्नुहुन्छ कि एउटाले लगाएको आरोप सधैँभरि अरूलाई पनि लागिराखेको हो कि के हो सत्य?
अब यस्तो हुन्छ। अब यसमा चाहिँ मैले कसरी बुझ्छु भन्दाखेरि त्यो जुन परिवर्तन हुने एम्बेसी या कुनै कर्मचारी त्यो उनीहरूको आधिकारिक यानि कि उनीहरूको कामहरू सकिसकेपछि, कन्ट्र्याक्ट सकिसकेपछि, तर होल टिम नै सकिने हो भने त्यसपछि मात्र राम्रो हुन्छन्। मानिलिउँ सपोज हजुरको राम्रो व्यक्तिको ठाउँमा चोर एकजना मात्र छिर्यो भने त्यो राम्रो सदस्यहरूभित्रमा त्यो चोर परिवर्तन हुन सक्छ भने चोरै चोर र हत्याराको बिचमा ग्रुपमा एकजना राम्रो सदस्य छिर्यो भने त्यो राम्रो सदस्य पनि चोर या हत्यारा हुन्छन्। हो त्यस कारणले त्यो एमबिसीमा पनि कहिले पनि इम्प्रुभमेन्ट हुन नसकेको कारण नै यही हो।
भनेपछि अब नयाँ सरकारले यो कुरामा पनि ध्यान दिनुपर्ने जरुरी छ।
ध्यान दिनुपर्छ जरुरी।
अब पुरुष साथीहरूका हकमा उहाँहरूलाई स्यालेरीमा समस्या भयो, कामबाट निकाल्ने समस्याहरू पनि हुन्छ, अनि कसले बोलिदिन्छ त्यसमा चाहिँ?
हजुर छ कामबाट निकाल। अब यसको लागि चाहिँ केटाहरू आफैले हामीसँग गुहार्नु आउँछन्, किनभने अब कम्पनीले हजुरको स्यालेरी नदिँदाखेरि उनीहरूले कम्पनी विरुद्ध यानि कि मलाई स्यालेरी देऊ भन्दाखेरि कि त्यो सन्दर्भमा त्यहाँको कम्पनीहरू अलिकति अराजक टाइपको, अलिकति एग्रेसिभ टाइपको हुन्छन् उनीहरूले चाहिँ। त्यहाँबाट हजुरको एमबिसी जान्छन्, एमबिसीको थ्रुबाट चाहिँ उनीहरूले कनेक्सन त थोरै हुन्छन् तर त्यति इफेक्टिभ हुँदैनन्। कहिले केटाहरू हजुरको घरै फर्किनुपर्ने अवस्था आउँछन्, तर कतिजना केटाहरू चाहिँ उनीहरूले रुम नपाएर साथीभाइहरूको रुममा बस्नुपर्ने अवस्था आउँछन्
त्यो कम्पनीका कारण।
कम्पनीका कारण। उनीहरूले एकचोटि निकालिसकेपछि फेरि दोस्रो राख्न चाहिँ गाह्रै मान्छन् र त्यसलाई चाहिँ हजुरको रनवे केस लगाएर तुरुन्तै हटाइदिइहाल्छन्, यानि कि उसलाई ठुलो केस लगाइदिन्छु तँलाई अथवा तँलाई यहाँ फसाइदिन्छु भन्ने खालको डर धम्कीहरू देखाउँछन्।
अहिले कुवेतका जेलहरूमा कतिजना जति नेपाली होलान् तपाईँले अनुमान लाउन सक्नुहुन्छ?
मैले नर्मली चाहिँ हजुरको चेलीको मात्रै हेर्दाखेरि चेलीको मात्रै हजुरको सफर जेल भन्ने हुन्छन्, सफर जेलमा मात्र हजुरको लगभग 600 भन्दा माथि चेलीबेटीहरू।
चेलीको चेलीबेटीहरू अनि केटाहरू,
केटाहरू त्यति तथ्याङ्क चाहिँ हामीसँग अहिले छैनन्,
केटीहरू चाहिँ के कारणले जेलमा परे त? अनि उहाँहरूलाई केटाहरू जस्तो मारपिट गर्ने पनि होइन लेडिजहरू होइन, चेलीबेटीहरू के कारण जेल परे?
छैन। केटीहरूको मेन समस्या भनेको घरायसीमा काम गर्न जाँदाखेरि उनीहरूलाई कुटपिट हुने, यौन शोषण हुने, धेरै प्रकारको तनावहरू भइदिने गर्छन्।
त्यहीँको स्थानीयहरूले यौन शोषण गर्छन् घरेलु कामदारलाई,
तर त्यो न्युजमा मात्र नआउने।
अब चेलीबेटीहरूको कुरा गरौँ।
हजुर।
जान्छन् कसरी भनेर भन्दा सुनेको अनुसार चाहिँ यहाँबाट घरबाट काठमाडौँ, गाउँबाट काठमाडौँ, काठमाडौँबाट विमानस्थल, विमानस्थलबाट कुवेत झार्दासम्म उनीहरूलाई पैसा लाग्दैन र उनीहरू मक्ख परेर जान्छन् भन्ने सुनेको थिएँ, सत्य हो?
यो सत्य।
त्यो कसरी हुन्छ यो काम?
यो हजुरको फ्री भिसा फ्री टिकट भनेपछि हरेक मान्छेहरूलाई अब हामीहरू श्रम गरेर जाँदाखेरि 3 लाख रुपियाँ तिर्नु र फ्री भिसा फ्री टिकटमा गएर सट्ट त्यहाँ गएर तुरुन्तै त्यहाँ महिनावारीमा कमाउँदाखेरिको पैसा हामीलाई फाइदा धेरै हुने भयो। त्यो अनुसारले
त्यो चाहिँ दिदीबहिनी चेलीबेटीमा मात्रै हुन्छ कि केटाहरूको हकमा पनि हुन्छ? यो केटीहरूको हकमा चाहिँ किन गरियो यो?
केटाहरूको हकमा त्यतै छैन। केटीहरूको हकमा भनेको हजुरको सबैभन्दा राम्रोसँग फसाउन सक्ने भनेको केटीहरू नै हो। र उनीहरूलाई धेरै जसो हजुरको जुनै पनि गल्फ कन्ट्रीमा केटीहरूलाई बेसी र त्यहाँ गल्फ कन्ट्रीको डिमान्ड भनेको घरमा घराइसीमा काम गर्ने केटीहरू नै बेसी चाहिने हुन्छ, किनभने ठुलो घर हुन्छन्, उनीहरूको सोख पनि धेरै हुन्छन्। त्यसअनुसार एउटै घरमा हजुरको 3 देखि 4 जना खदामा भन्ने या 2 जना 3 जना त्यसरी राख्ने गर्छन्।
अब जस्तो गाउँबाट काठमाडौँ, काठमाडौँ हुँदै कुवेत पुर्याउँदासम्म त्यो काम कसले गर्छ त यहाँ? त्यो सरकार बेखबर हुन्छ? एयरपोर्टबाट लैजाँदाखेरि उनीहरू कसरी लैजान्छन् कि एयरपोर्टमा पनि मिलेमतो हुनु पर्यो, भिसामा के लेख्या हुन्छ उनीहरूको, होइन? यो कसरी हुन्छ त? यो सिक्वेन्स कसरी मिल्छ भन्नु त?
अब यसको चाहिँ कस्तो छ भने दुईतर्फी छ। फर्स्ट सुरुमा हजुरको पहिलो फ्रेस जो चेली हुन्छ, यदि उसलाई लिएर जानु पर्यो भने हजुरको इन्डियाको बोर्डरहरू लिएर नेपालबाट होइन।
नेपालबाट होइन?
नेपालबाट हजुरको विमानको थ्रोबाट जाने हो भने ऊ दोस्रोचोटि गएको मान्छे हुनु पर्यो।
त्यसको किन पहिलोचोटि हुँदा के हुन्छ?
पहिलोचोटि भयो भने हजुरको उताको पहिलाको सिभिल आइडीको थ्रो उसलाई एक त सजिलो पनि भयो र पहिला गएको हजुरको भिजाको स्ट्याम्प पनि हुने भयो र उसलाई चाहिँ फेरि यहाँबाट लिएर जाँदा श्रम गरेर लिएर जाने पनि गर्छन्। त्यसो
ए, पहिलोपटक जाँदा नेपालबाट लैजान्नन्?
हजुर।
इन्डियाबाट लिएर गयो भने के सजिलो हुन्छ?
इन्डियाबाट लिएर जाँदाखेरि धेरै सजिलो, यानि कि अब यहाँतिर गिरोह धेरै छन् र कुन चाहिँ गिरोह भनेर हामीले छुट्याउनु पनि गाह्रो हुन्छ, राज्यलाई पनि छुट्याउनु गाह्रो हुन्छ। अब यहाँनिर सन्दर्भ कसरी जान्छन् भन्दाखेरि चेलीहरू इन्डियामा यहाँ नेपालमा भेट भयो, नेपालमा गइसकेपछि नेपालबाट हरेक वीरगन्ज या कता कताबाट हजुरको विभिन्न क्षेत्र या त्यो टिप्दै जान्छ।
विभिन्न नाकाबाट।
त्यहाँबाट हजुरको मेन मान्छे बोर्डर कटाउनलाई चाहिँ उसले एउटा आइडिया के गर्छ त, हजुरको पासपोर्ट हरेक चेलीहरूले बोक्नु पर्यो र त्यो पासपोर्ट चाहिँ हजुरको चौचौको भित्र पासपोर्ट हालिदिने भयो, किनभने त्यहाँतिर हजुरको बोर्डरमा माइती नेपालको ग्रुप हुन्छ नि, यानि कि चेक जाँच गर्नुको लागि प्रहरीहरू जो हुनुहुन्छ उहाँहरूले सबै बाकसहरू अथवा उनीहरूको खानतलासी गर्दाखेरि पासपोर्टहरू भेटिन्नन्, तर पासपोर्ट हजुरको चौचौमा लुकाइसकेपछि त्यो चौचौमा कसैकोमा ध्यान जाँदैन। त्यो अनुसारले हजुरको इन्डिया कटेर गइसकेपछि इजिली हजुरको कुवेतमा, ओमानमा या दुबईमा यो अनुसारले पुगिन्छ।
अब उहाँहरूलाई त्यसरी लगिन्छ, घरेलु कामदारका लागि लगिन्छ।
हजुर, हजुर।
अब दुःख कसरी, कष्ट कसरी सुरु हुन्छ त उहाँ पुगेपछि? उहाँहरू त फ्रीमा जानुभएको छ, त्यो फ्रीमा लैजानेले पैसा कसरी हात पार्छ, के फाइदा छ उसलाई?
हजुर।
जस्तो मानौँ कुनै एउटा जिल्लाको गाउँको एकजना चेलीबेटीलाई उसले लिएर कुवेत झार्यो,
हजुर,
उसले त त्यो चेलीबेटीसँग पैसा त ल्याएको छैन, उसको हातमा पैसा कहाँबाट पर्छ?
छैन, हजुर।
र चेलीबेटीले दुःख पाउन चाहिँ कसरी सुरुवात हुन्छ ल भन्नु त?
अब उसले दुःख जस्तै कि उसले पैसा कसरी पाउँछ भन्ने त्यो तथ्याङ्क चाहिँ मसँग पनि छैन, तर उसले काम गरे बापत त उसले पारिश्रमिक त लिन्छ।
कहाँबाट लिन्छ त्यो?
सायद मेरो विचारमा उनीहरूले चाहिँ हजुरको त्यो चेलीलाई बेचिसकेपछि, अब बेच्ने सन्दर्भमा अब कस्तो हुन्छ भन्दा चेली यहाँबाट उसले पठाइसकेपछि इन्डियाबाट क्रस गरेर कुवेतमा पुग्नुभयो।
हो, बेच्ने कसरी बेचिन्छ?
कुवेतमा पुग्ने बित्तिकै हजुरको के हुन्छ, जुन कुवेतीलाई चाहिएको हुन्छ केटी आयो है भनेर उसलाई खबर जान्छन् फर्स्टमा। त्यो केटी बहिनी चाहिँ हजुरको बस्न नपाइकनै कुवेती आएर चाहिँ उसको मोलतोल हुन्छन्। मोलतोल हामीहरूको खसी बजार जस्तै, हजुर।
चेलीबेटीलाई थाहा, ए खसी बजार जस्तै।
अब हजुरको उसको रूप रङ अथवा उसको शारीरिक कस्तो छन् त्यो अनुसारले हजुरको हद्द हजुरको बेसीमा गए 650 केटी स्टार्ट हुने त्यहाँबाटदेखि हो। कसैले 1200 केटी लिन्छन्, 1600 केटी लिन्छन्। त्यो चेलीको मूल्य तोकेर एजेन्टलाई
ए 600 देखि 1200 केटीमा बेचिन्छ भनेको नेपाली कति हुन्छ त्यो?
1600सम्म। लगभग अन्दाजीमा लाखौँ कट्छौँ।
लाखौँमा।
हजुर।
10-12 लाख भनौँ न।
नै त्यतिसम्म त जाँदैन, लगभग 4-5 लाख।
7-8 लाख, 4-5 लाखमा बिक्री भयो।
बिक्री भयो।
बाफ्रे, त्यो चेलीलाई थाहा हुँदैन?
थाहा हुँदैन, यानि कि उसलाई चाहिँ कुवेतीको घरमा काम गर्नुपर्छ भन्ने मात्र थाहा हुन्छ, तर उसलाई
म बिक्री भयो भन्ने कुरा उसलाई थाहा हुँदैन।
थाहा हुँदैन।
हेर्नुहोस् त मान्छे आजको 21औं शताब्दीमा खसी बोका जसरी बेचिराखेको छ, त्यही पनि कहाँ कसले मलाई लैजाँदैछ उसलाई थाहा छैन।
थाहा छैन।
अब बिक्री भयो, त्यसपछि त्यो दलाल त्यहाँबाट मुक्त भयो नि त।
बिक्री भयो। यानि कि उनीहरूको एजेन्ट अफिस खोलेर राखिरहेको हुन्छ, यदि बाइचान्स तिमीलाई चाहिँ कहीँ कतै दुःख भयो, गाह्रो भयो भने अनि।
अनि मलाई फोन गर्नु भनेर भन्छन्। फेरि उनीहरूको रुल्स कस्तो छ त भन्दाखेरि कुवेतीले किनेर लग्यो, यदि 6 महिनासम्म कुवेतीको घरमा बसेर टिकेर खान पाइयो भने त्यो जुन 1600 या 600 केडी या कतिमा डिल भएको थियो त्यो पैसा चाहिँ एजेन्टले खान पाइयो। होइन कुवेतीले चाहिँ मलाई यो केटी भएन, निकै गाह्रो भयो भनेर 6 महिनाभित्र त्यो फेरि केटीलाई रिटर्न गरिदियो भने त्यो पैसा फेरि उसलाई वापस गरिदिनुपर्छ। त्यस कारणले चाहिँ हजुरको एजेन्टले के गर्छ त, तिमी जसरी पनि त्यहाँ बस्नु भनेर फकाइ फुलाइ उसलाई चाहिँ जतिसुकै तनाव दुःख परे पनि त्यहीँ राख्न लाउँछन् ताकि त्यो पैसा खान पाओस्।
जतिसुकै दुःख परे पनि
त्यो पैसा पायो भने हजुरको को कसलाई डिभाइड गर्नुपर्ने हो त्यो डिभाइडेड हुन्छन्।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
उसले यहाँबाट लिएर गएकोदेखिको सबै खर्च यताउता गरेर नाफा राख्छ।
हजुर, नाफा राख्छ।
नेपाली दाजुभाइ नै हो त्यो गर्ने।
हजुर, बेसीमा चेलीहरू छन् एजेन्टहरू, अनि अब चेलीहरूसँग लागिसकेपछि केटाहरू पनि इन्भल्भहरू छन्,
जस्तो तपाईँले अघि भन्नुभयो एनआरएनएका प्रतिनिधिका मान्छेहरू अथवा सङ्घ संस्थाका मान्छेहरू नै यही घरेलु कामदार ओसार्ने पसारमा लाग्छन्, मूलत केटी मान्छे नै लाग्छन्।
लाग्छन्। हजुर, एकदम बेचिरहेछन् धेरै।
नेपालीले नेपालीलाई बेचिराखेको छ होइन। अनि हाम्रो राज्य चाहिँ यो कुरा देख्दैन, यहाँको राज्यले। अहिलेको सरकार त अब कसरी हेर्छ हामी चर्चा गरौँला।
हजुर,
आजसम्मको सरकारले यो कुरा थाहा पाएन।
अब आजसम्मको सरकारले चाहिँ सायद यो कुरा त्यहाँसम्म पुगेको छैन। थाहा त पहिल्यैदेखि थियो चेलीबेटी बेच्ने यताउता भनेर, तर यसलाई रोकटोक गर्ने भन्ने उहाँहरूको अझ पनि सायद मलाई अलिकति उहाँहरूकोमा ज्ञान छैन कि, किनभने स्टेप कसरी चाल्ने, किनभने उहाँहरू आफै समस्यामा अल्झिराख्नु भएको छ। दोस्रो यानि कि नागरिकहरूलाई कुन तहको हामीले सुरक्षा दिनुपर्छ भन्ने उहाँहरूलाई सायद अहिलेसम्म चाहिँ त्योसम्म पुग्नु भएको छैन कि जस्तो मलाई लागिरहेछ।
अब त्यसरी गएपछि उहाँहरूको दुःख चाहिँ कसरी सुरु हुन्छ त?
हजुर
अब उहाँहरूलाई घरेलु कामदारमा लगिन्छ। घरेलु कामदार भने त त्यही लुगा धुने, घर सफा गर्ने, खाना पकाउने, भाँडा धुने, त्यही त होला होइन।
हजुर हजुर
अनि दुःख चाहिँ किन हुन्छ त? कहाँबाट हुन्छ? चित्कार कसरी सुरु हुन्छ? अब यो दुःख कसरी सुरु हुन्छ? तपाईँसँग त्यस्ता दुःख पाएका चेलीहरूसँग भएका प्रमाणहरू के छन्, कसो छन्, उहाँहरूको उद्धार कसरी गर्नुभयो, तपाईँ कसरी लाग्नुभयो त्यो उद्धारमा, त्यो पनि थाहा पाउनु त।
हजुर। अब यो दुःख कसरी हुन्छ भन्दाखेरि मेन कुरो भनेको मान्छेहरूलाई काम गर्न राखिसकेपछि तलब दिए पनि उसलाई सुविधा हुनु पर्यो। जस्तै कि 24 घन्टा उसैको घरमा बसिसकेपछि सुत्ने, खाने, पिउने टाइम त्यो हुनु त पर्यो। यदि त्यो भएन भने कुनै पनि मेसिन हजुरको 24 घन्टा चलायो भने हजुरको मेसिनले त छोडिदिन्छ, किनभने उसलाई हामीहरूले हेरविचार गरेनन्। त्यो अनुसारले अब कति अर्को कस्तो हुन्छ भन्दाखेरि जबकि अरबिकहरू भनेको अलिकति एग्रेसिभ टाइपको हुन्छन्, बोली वचनदेखि लिएर उहाँहरूले गर्ने व्यवहारदेखि लिएर। अब हजुरले एउटा चिया मगाउनु भयो भने या कुनै सामान मगाउनु भने एक एक गरेर मगाउँछन् र त्यो मान्छेहरूलाई गाह्रो अवस्थामा पारिदिन्छन्। र कति युवाहरूले चाहिँ उहाँहरूलाई चाहिँ यौन शोषण
स्थानीयहरूले
स्थानीयहरूले र घरमा भएको त्यो यौन शोषण र कुटपिटहरू बाहिर हजुरको मानिलिउँ कुनै पनि निकाय यानि कि त्यहाँतिर भएको जुन कुवेतमा या अरू विदेश गल्फ कन्ट्रीमा भएको लिगली या पुलिस स्टेसनमा यो चिजहरूलाई त्यति हेरविचार गरिन्न, यानि कि पुर्याउनै सक्दैनन् उनीहरूले,
किन सक्दैन? उजुरी हुँदैन।
उजुरी हुँदैन। जतिसुकै हजुरले अब एक त कमजोरी हाम्रो चेलीहरूकै छन् र युवाहरूको पनि छ, किनभने उहाँहरू एक त डराउनुहुन्छ र यो कुराहरू यदि पुलिस स्टेसनमा या हामीले उजुरी गऱ्यौँ भने पछि गएर हामी आफै फस्छौँ कि भन्ने डर पनि हुन्छ। र त्यो गरेको उजुरीले पनि एक त सुनवाई हुन 2 वर्ष जति लाग्छ केस हेरिकन, र अर्को सुनवाई हजुरको त्यहाँनिर गइसकेपछि हामीहरूको आफ्नो सेल्फ मोटिभेट पनि आफै डाउन हुन्छ। किन त भन्दाखेरि आफ्नै नेपाली दूतावास या नेपाली दाजुभाइ या सङ्घ संस्थाहरूले हाम्रो पीडाहरू चित्कारहरू सुनिदिएन भने के यिनीहरू अरबीहरूले हाम्रो सुनिदिएला त आवाज, के हाम्रो पक्षमा आउला त भन्ने उनीहरूलाई एउटा डाउट फिल हुन्छ।
अहिलेसम्म त्यसरी पीडा भोगेको अथवा घरेलु कामदार भएर बस्दाखेरि अब यौन दुर्व्यवहार भनौँ अथवा घरेलु हिंसा भनौँ, यो भोगेको नेपाली चेलीबेटीले कुवेत सरकारबाट न्याय पाएको कुनै तथ्याङ्क छैन?
हजुर, छैन, अहिलेसम्म छैन।
गएको पनि तथ्याङ्क छैन उजुरी गर्न?
उजुरी गएको छैन अहिलेसम्म मैले सुन्नु भएको।
अनि दूतावासमा गएको तथ्याङ्क छ कि छैन?
त्यो त धेरै दूतावास त मौन।
अनि के भन्छ दूतावासले? दूतावासमै गएर कति मान्छेहरू त्यहीँ धरना बसेका कुराहरू हामी पढ्छौँ, सुन्छौँ। उनीहरूलाई दूतावासले न्याय दिन्छ कि दिँदैन? तपाईँसँग त्यस्ता प्रमाण छन् कि छैनन्? के छन् तपाईँसँग? छन्?
मसँग प्रमाण छ।
छन्, के छ भन्नु त? दूतावासमा जाँदा के हुन्छ, दूतावासले के उत्तर दिन्छ, अहिलेसम्म दूतावास मार्फत नेपाली चेलीबेटीले न्याय पाएका छन् कि छैनन्? अहिले मैले तपाईँसँग संवाद गरिरहँदा आजभोलिको दिनमा पनि कुनै चेलीबेटीले पीडामा तपाईँसँग हारगुहार गर्नुभएको छ कि छैन? गर्नुभएको छ भने कस्तो खालको हारगुहार गर्नुभएको छ, के छ कुरो,
अब अहिले रिसेन्टली एउटा हजुरको शर्मिला दर्जीको जुन चाहिँ हाम्रो खुसबु ओली जो सांसद जो हुनुहुन्छ उहाँले पनि सदनमा यही कुरा उठाइसकेका छन्। अब उहाँको चाहिँ पीडा कस्तो छ भन्दाखेरि जुन अहिले एजेन्ट हुनुहुन्छ, अहिले नेपाली एजेन्ट हुनुहुन्छ उता कुवेतमा, उहाँलाई लिएर गइसकेपछि भर्खर बहिनी पनि लगभग 4 देखि 5 महिना मात्रै टेक्नुभयो कुवेतमा गएको, उसलाई पनि यही सेम समस्या परेको हुनाले समस्या अब जस्तै कि उसलाई गाली गलौज आउने, कुटपिट हुने, खान नदिने, त्यो कारणले चाहिँ गरेर चाहिँ जुन एजेन्टको घरमा छ उनीहरूले एउटा फ्ल्याट लिएर बसिरहेको हुन्छन्, 6 देखि 7 जना केटीहरू राख्छन् उनीहरूले,
के हो भएको, के हो भन्नु त? सेम समस्या भने कस्तो पर्यो उहाँ? एजेन्टले घरमा चाहिँ त्यो बेच्ने केटीहरू लगेर राख्छ, बाख्रा बोका बाख्रा राखे जस्तो,
राख्छन्। हजुर हजुर, अब त्यहाँ पनि यातना हुन्छ। कति चाहिँ कुवेतीको घरबाट चाहिँ बस्न नसकेर म यहाँ आउँछु भन्दाखेरि उनीहरूको एउटा भनौँ न घर चेन्ज गर्ने टाइमहरू पनि हुन्छन्। त्यो बस्ने सन्दर्भमा चाहिँ शर्मिला बहिनी चाहिँ हजुरको भागेछन् त्यहाँबाट चाहिँ
भनेको काम गर्न नसकेर।
एजेन्टको घरबाटै, किनभने उसलाई त्यहाँबाट पनि धेरै तनाव पनि भयो र काम गर्न नसक्ने या जुन कुवेतीको घरमा त्यहाँ पनि बेसी तनाव भएको हुनाले ऊ अफिसमा आएर बस्यो। अफिसबाट चाहिँ उसलाई चाहिँ निकै गाह्रो भएर भाग्नुभयो एजेन्टको घरमा।
अफिस भने एजेन्टको घरमा।
त्यही सन्दर्भमा हजुरको उहाँहरूसँग हामी कनेक्ट हुनु पाइयो। अहिले हजुरको शर्मिला दर्जीको बारेमा चाहिँ यो कुरा चाहिँ एम्बेसीसम्म पुग्यो। एम्बेसडरसँग कुरा राख्दाखेरि उल्टो उसलाई सल्लाह र सुझाव दिने या घर पठाउने प्रोसेसतिर लाग्नुभन्दा पनि दुर्गा ढकालकै पक्षमा एजेन्ट हुनुहुन्छ शर्मिला दर्जीको, उहाँ पनि हाम्रो नेपाली लेडिजै हुनुहुन्छ एजेन्ट हजुरको।
दुर्गा ढकाल भनेको लेडिज हो उहाँ? उहाँले के गर्नुभयो?
अब उहाँलाई चाहिँ हजुरको एम्बेसीले चाहिँ हजुरको उसैको पक्ष लिएर चाहिँ बहिनीलाई उल्टो आरोप लगाउनेतिर लागिरहेछन्। भन्नाले पीडितलाई हजुरको उन्नति अथवा उसलाई चाहिँ सजिलो तरिकाले घर पठाउने कता हो कता एम्बेसीमा बोलाएर अथवा तिम्रो यो एब्सकोन्डिङ केसहरू या रनवे केसहरू, चोरी केसहरू भनेर विभिन्न थरीको कुराहरू लगाउने, अनि त्यसपछि उसको मनोबल नै घटाइदिने, नभए उसलाई अर्को अप्सन्स दिइदिने, यदि तिमी सक्छौ भने भिजा चेन्ज गर, भिजा चेन्ज गरेर तिमीले अर्को काम पाउन सकिन्छ भन्ने खालको लोभ लालच देखाउने। यदि त्यो बहिनी यहाँ नेपालमा आयो भने ती एजेन्टहरूको बारेमा चाहिँ खुलासा गर्दैला कि भन्ने उनीहरूलाई डर भएको हुनाले एक प्रकारको उसलाई डर पनि देखाउने र लोभ लालच पनि देखाउने।
दूतावासले त्यो काम गर्छ
दूतावास उनीहरूको टिम नै बसेर
भने दूतावास चाहिँ एजेन्टहरूको प्रभावमा काम गर्छ
मलाई बेसीमा त्यही लागिरहेछ,
भनेको त्यहाँ पनि लेनदेन छ, लेनदेनै लेनदेन, पाइलै पछि लेनदेनमा काम भइरहेछ।
एकदमै छ भइरहेछ।
अनि त्यसरी गएका महिला कामदारमाथि कुवेतका स्थानीयहरूका घरमा काम गर्दा त्यहाँका स्थानीयहरूले मात्रै यौन दुर्व्यवहार गर्छन् कि हाम्रा नेपाली दाजुभाइहरूले गर्छन् कि अरू देशबाट आएकाहरूले पनि यौन दुर्व्यवहार गर्छन् कि उनीहरू कसरी सुरक्षित छन् त, आफ्नो यौनिकता जोगाउन सक्छन्? त्यो कसले हेर्ने?
अब खासै भन्नुपर्दा हजुरको घरमा चाहिँ उनीहरूले आफैले चाहिँ जोगाउन सक्ने स्थिति चाहिँ छँदै छैन, चेलीबेटीहरूले
जहाँ जहाँ काम गर्न जान्छन् त्यो घरमा अब जोगिने कुरै छैन, यौन हिंसा हुन्छ, सबैलाई हुन्छ,
कुरै छैन, त्यहाँतिर गाह्रो छ कि नै। यो सधैँ अधिकांश महिलाहरूलाई हुँदैन, कतिपय लगभग अब मानिलिउँ 100%मा हजुरको 2% जतिको चेलीहरूलाई त्यति चाहिँ हुन जान्छन्। यसमा चाहिँ कुटपिट बेसी हुन्छ
हुन जान्छ। त्यो के कारण काम नगर्दैपछि कुटपिट गर्छन् कि कामै गर्दै पनि कुटपिट गर्छन् कि उहाँहरू एउटा सहमति गरेर जानुभएको हुन्छ, त्यो सहमति पालना नगरेर कुटपिट हुन्छ कि कुटपिट चाहिँ किन हुन्छ?
उनीहरूलाई। अब कुटपिट भनेको सायद उसको अब काम गर्ने तौर तरिकादेखि लिएर पनि हुनसक्छ। र अर्को जुन मैले भने अलिकति अरबिक भनेको अलिकति एग्रेसिभ टाइपको हुन्छन्, उहाँहरूलाई चाहिँ के एउटा दिमागमा जान्छ भने, किनभने उसको कन्सेप्ट मैले बुझेको छैन, मैले बुझ्दा चाहिँ पैसा तिरेर ल्याइसकेको चिजलाई चाहिँ बेसी इस्तेमाल युज गर्न चाहे, प्रयोग गर्न चाहिन्छ उनीहरू।
यो प्रयोग गर्न पाउनु पर्यो।
भनेपछि त्यो नगर्दाखेरिको अब 10जना मान्छे हुन्छन् भने 10 थरीको आवाजले मलाई यो ल्याऊ त्यो ल्याऊ भन्दाखेरि एकजना चेली एकजना काम गर्ने मान्छेले कसले चाहिँ के चाहिँ प्रोभाइड गर्न सकिन्छ। यदि अलिकति मात्र समय ढिलो भयो या उसले भनेको सामान ल्याइदिएन भने त्यसपछि कुटपिट सुरु हुन्छ।
अब कुटपिट भयो, दूतावासमा गएर पनि उजुरी लागेन, तपाईँको त्यहाँको स्थानीय प्रहरी प्रशासनमा गएर पनि उजुरी बाजुरी भएन, अनि तपाईँ चाहिँ कसरी चाहिँ उद्धार गर्न लाग्नुभयो?
हजुर हजुर लागेन,
तपाईँले पनि त्यो उद्धार गर्दा केही खप्नु पर्यो कि भोग्नु पर्यो कि पीडा त तपाईँलाई पनि भयो होला, किनभने लड्नु पर्छ नि त्यहाँ त, राजदूतावाससँग पनि लड्नु पर्यो, त्यहाँको घरेलु हिंसा गर्नेहरूसँग पनि लड्नु पर्यो, दलालहरूसँग पनि लड्नु पर्यो।
हजुर लड्नुपर्छ।
तपाईँ आफू चाहिँ यो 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 सेवामूलक काममा चाहिँ हात किन हाल्नु भयो, कसरी हाल्नु भयो? तपाईँले केही भोग्नु पर्यो कि?
मैले यस्तो भोग्न यो सेवामा किन लागेँ त्यो मलाई अब सायद हाम्रो नेपाली दाजुभाइ बहिनीहरूको चाहिँ एउटा त्यो चित्कारले पनि होला र हामीहरूको समूह नै सबै, म मात्र होइन, हाम्रो समूहमा जतिजना पनि छ उहाँहरूको इफोर्ट देखेर म पनि खुसी छु, किनभने उहाँहरूले एउटा दुखी पीडितहरूलाई चाहिँ अगाडि उहाँहरूको लागि भनेर हिँडिराख्नु भएको छ, आफ्नो ज्यानै धरापमा राखेर, त्यो पनि अर्काको देशमा। र हजुरको हामीहरूले चाहिँ कसो गर्छौँ भन्दाखेरि उहाँहरूलाई चाहिँ जुन ठाउँमा चाहिँ घरमा एकदमै तनाव भएको छन्, कुटपिट या यौन शोषण, उनीहरूलाई दुर्व्यवहार भएको छन्, उनीहरूलाई त्यो घरबाट निकाल्ने फर्स्ट प्रयास हामीले गर्छौँ। तर अब मानिलिउँ सपोज मैले कुनै पनि चेलीलाई उसैको घरमा लिन जान चाहिँ पाइएन,
अनि कसरी निकाल्नुहुन्छ त?
अब यसको लागि पनि हामीले धेरै टेक्निक गर्नुपर्छ र हजुरको फेरि निकाल्न गयो भनेर थाहा पायो भने फेरि उहाँहरूले कम्प्लेन पनि गर्छन्, हजुर सधैँको लागि जेल पनि पर्न सक्नुहुन्छ, यसमा भन्न सकिन्न कस्तो हुन्छ, किनभने अहिलेसम्म केस त्यस्तो परेको चाहिँ छैन हजुरको।
निकाल्नुहुन्छ कसरी त?
म चाहिँ कसरी गर्छु भन्दाखेरि त्यहाँतिर क्यामेरा छ कि छैन, हजुरको कस्तो खालेको एरिया छ, किनभने कुवेतको बारेमा मलाई धेरै ज्ञान त्यो घरहरूको या त्यो एरियाको बारेमा थाहा भएको हुनाले म त्यो घर म 2-3 फेर एक हप्तासम्म म हिँडिरहेको छु, एक प्रकारको सिआइडी टाइपको म गर्छु। अनि उसलाई निस्किने समय कस्तो छ, उसको घर परिवारमा या को को खाना कतिखेर सुत्ने, सबै चाहिँ म डिटेली ऊ बहिनीलाई पनि सिकाउँछु। फर्स्ट उम्किनु त पर्यो।
उनीहरू के सम्पर्क फोनमा तपाईँहरूसँग आउँछन्?
हजुर,
त्यो फोन गर्ने वातावरण चाहिँ कसरी पाउँछन् त उनीहरू?
टिकटकको थ्रुबाट
त्यो मोबाइल चलाउनु चाहिँ पाइन्छ त्यहाँ?
मोबाइल चलाउनु त पाइन्छ, तर समय मिलाएर उनीहरूले आफैले समय मिलाएर हामीलाई म्यासेज पठाउँछन् टिकटकमा।
तपाईँहरूसँग जोडिन आउँछन्।
हजुर, जोडिन आउँछन्।
अनि त्यो रुवाबासी चित्कार तपाईँले अघि मलाई जे जे भिडियोहरू सुनाउनु भएको थियो, त्यो कतिपयले सुसाइड गरेका कुराहरू पनि आउँछन्।
हजुर हजुर
सुसाइड चाहिँ कस्तो हकमा गर्छन्, कस्तो केसमा गर्छन्, कति मरेका लासहरू पनि नेपाल आउँछ दिदीबहिनीको, त्यो कसरी हुन्छ भन्नु त?
हजुर। अब सुरुवातमा म हजुरलाई चाहिँ कुवेतमा यदि घरायसी कामदार चाहिँ घरभित्रै मऱ्यो भने कस्तो हुन्छ र के के गर्छन् त राज्य, यानि कि एम्बेसडरले, यानि कि हामीको एम्बेसीले।
त्यो भन्नु त,
अब हजुरको घरमा चेलीबेटी मऱ्यो या मारिदियो, काम गर्दा गर्दा या कतिजनालाई त मार्छन् पनि, मार्छन् नै, किनभने कानुन लाग्दैन।
काम गर्दा गर्दै मार्छन् है, मारे पनि कानुन लागेन उनीहरूलाई,
अहिलेसम्म कानुन लागेको सुनेको मैले पनि छैन र नेपालको राज्यले चाहिँ यो चेलीलाई मार्यो भनेर उनीहरूलाई कानुनी दायरामा लिएर आएको अहिलेसम्म यो रेकर्डै छैन अहिलेसम्म पनि, मर्छन् पनि।
मर्छन्।
हजुरको कतिपय सुसाइड गर्छन्, तर धेरै जसो चाहिँ हजुरको कुटपिटमा मारिन्छ।
कतिपय सुसाइड गरेरै मर्छन्, मारिन्छन्।
कतिजना आफै अब आफ्नो ज्यान बचाउनुको लागि हाम फाल्छन् पनि, त्यो अनुसारले पनि मर्ने भयो। अब यो चाहिँ एम्बेसीले चाहिँ यसलाई चाहिँ डाइरेक्टली चाहिँ उनीहरूले यो केसहरू ह्यान्डल गर्न सक्नुहुन्न। मरिसकेपछि उनीहरूले अब कुन तरिकाले
मरेको कुरा चाहिँ जानकारी गराउँछ त्यो
बस जानकारी मात्र गराउने हो, लास पठाउन मात्र।
होइन, उनीहरूले बेपत्ता पार्ने, मर्या जानकारी नदिने, थाहा नदिने, गायब हुने त कुरो छैन।
अहिलेसम्म त्यस्तो खासै तथ्याङ्क त हामीसँग आएको पनि छैन। यदि भइहाल्यो भने सायद यो कुरा चाहिँ उठ्नुपर्ने हो कि।
अब कहाँबाट उठ्ने? अवैध तरिकाले गएको छ, तथ्याङ्क केही छैन,
अब यस्तो छ, यो कुराहरू उठाउनुको लागि आफ्नै परिवार पनि अलिकति जागरुक हुनु पर्यो।
परिवारलाई थाहा पनि त नहुन सक्छ नि यहाँ,
अब यस्तो छ, हजुरको परिवारलाई के छ भन्दाखेरि आफ्नो परिवार चाहिँ अहिलेसम्म यति वर्ष भइसक्यो सम्पर्कमा आएको छैन भनेर कि उजुरी दिनु पर्यो, त्यो नदिएको पनि हुनसक्छ।
त्यो नदिया हुनसक्छ।
यदि उजुरी दिएको हो भने त्यो निकायबाट चाहिँ यो आवाज सोसियल मिडियाको थ्रुबाट पनि आउनुपर्ने थियो, कता छन् भन्ने खोज नीति, किनभने एउटै घरको परिवार आफ्नो नागरिक भइसकेपछि त्यसो खोज तलास चाहिँ राज्यले गर्नै पर्छ। र हजुरको हजुर
अब तपाईँले भन्दै हुनुहुन्थ्यो नि, अब त्यो मृतक जस्तो कुटपिटबाट मारिए अथवा सुसाइड गरेर मारिए अथवा केही गरेर मारिए, ल मरे कामदार त्यहाँ मरे, अब के हुन्छ यसको प्रक्रिया?
त्यो प्रक्रिया हजुरको त्यसको लागि पोस्टमार्टम पनि हुँदैन। मेन फर्स्ट कुरा आउने भनेको पोस्टमार्टम हो, किनभने आफू स्वयं आफ्नो नागरिकले नै फसाउने काम त कुवेतले त गर्दैनन् होला। त्यो डाइरेक्टली जिम्मा हजुरको एमबिसीलाई लगाइन्छ। एमबिसीले चाहिँ डाइरेक्टली हजुरको कुनै पनि निकाय या उनीहरूसँग चाहिँ यसको लागि क्रस क्वेसन्स भनेको गर्दै गर्दैनन्। क्रस क्वेसन्स गर्नु भनेको उनीहरू आफै फस्नु हो। त्यही भएर उनीहरूले जे दियो त्यो लिने हो र त्यो चिजहरू निकाय हाम्रो नेपालमा चाहिँ हजुरको खबर पठाइदिने हो, फलानु व्यक्ति यसो यसो भएर मऱ्यो र यसलाई चाहिँ उद्धार गर्ने यानि कि पठाइदिनेको लागि बस प्रोसेस त्यो मात्र गर्छन्। र हामी नेपालीको एउटा नराम्रो बानी के छ त भन्दाखेरि यदि चेलीहरू या कुनै केटाहरू या कोही मान्छे पनि आफ्नो नागरिक आफ्नो परिवार बितेर कुवेतबाट यहाँ आएको छन् या अरू अन्य देशबाट आएको छ भने नेपालीले पनि पहिला पोस्टमार्टम भन्ने चिजहरू गर्नुपर्छ। यो एउटा चाहिँ धेरै कमीमा पाइरहेछ नेपालमा ल्याइसकेपछि।
नेपालमा ल्याएपछि अनि त्यसको के अर्थ रहन्छ?
यदि नेपालमा ल्याइसकेपछि हामीले त्यो पोस्टमार्टम गरियो भने के कारणले मर्यो, कति दिनमा मर्यो, त्यसको चिजहरू हामीले रिपोर्टहरू हेर्न पाइयो भने त्यसमा केस लड्न सकिन्छ। हजुरको पाउँछन्,
क्षतिपूर्ति पाउँछन् त्यसरी मारिएका पाएको रेकर्ड छ?
रेकर्ड छैन, किनभने यो क्षतिपूर्तिको लागि कसैले पनि अहिलेसम्म आवाज उठाएको पनि छैन र उनीहरूलाई यो विषयमा कसरी जाने त्यो पनि थाहा छैन,
अहिलेसम्म गरेका छैनन्, एकजनाले पनि क्षतिपूर्ति पाए।
एकजना पनि।
आज तपाईँ र मैले अघि चिया खाने बेला देख्नु भएको थियो नि, एउटा विमानमा कफी पोखिँदा समेत 2 करोड क्षतिपूर्ति पाएको छ लड्दाखेरि, होइन?
हजुर, एकदमै, हजुर,
तर त्यसरी मान्छे मर्दा पनि अहिलेसम्म कुनै चेलीबेटीले क्षतिपूर्ति पाएको छैन है, कुकुरै मरे जस्तो भयो।
छैन, हजुर
अब यो अवैध तरिकाले गएर पनि होला, भइदा अब अरू देशबाट पनि आउँछन् होला कुवेतमा, नेपाल बाहेक अरू तेस्रो मुलुकबाट पनि त आउँछन् होला नि।
हजुर हजुर, आउँछन्।
उनीहरूको हकमा र उनीहरूको देशबाट आएका चेलीबेटीको हालत चाहिँ के छ त भन्नु त?
अब अरू देशबाट हजुरको यानि कि युरोप कन्ट्रीबाट,
युरोपबाट आउँछन्, इन्डियाबाट आउँछन् होला, पाकिस्तानबाट जान्छन् होला, त्यहाँका चेलीबेटी पनि यस्तै नेपाली जस्तो दुःख पाउँछन्
अब यस्तो छ हजुरलाई म एउटा के भन्छु भन्दाखेरि एम्बेसीको हाम्रो फिलिपिन एम्बेसी र नेपाल एम्बेसी र अरू एम्बेसीको मामलामा चाहिँ फिलिपिन एम्बेसी तगडा कस्तो छ म हजुरलाई एउटा घटना दिइहाल्छु। एउटा चेली थियो हजुरको, मृत्यु भयो फिलिपिनको।
फिलिपिन्सको?
हजुरको त्यो फिलिपिनको चेलीलाई चाहिँ अब नदेखेपछि उसको परिवारले चाहिँ खोज तलास गर्दै जाँदाखेरि चाहिँ यति दिनसम्म नभेटेको हुनाले चाहिँ त्यहाँबाट खोज्न सुरु गर्यो। एम्बेसीले हजुरको त्यहाँको जो निकाय छ उहाँहरूलाई चाहिँ फोर्स गर्न थाले, ल चेली खोज भनेर। त्यहाँबाट चाहिँ के भयो भन्दा त्यो चेलीलाई मारेर कतै गाडिसकेको रहेछ र कुवेती आफ्नो जो छोरा छन् या को मान्छे छन् उनीहरूको चाहिँ त्यही अनुसारले चाहिँ केटीलाई चाहिँ प्रेग्नेन्ट पारिदिएर चाहिँ यो कुराहरू बाहिर फ्ल्यासमा आउँछन् भनेर मारेर उसलाई गाडिसकेका छन्। त्यो पोस्टमार्टमहरू ल यो केटीले चाहिँ आफैले चाहिँ सुसाइड गर्यो भनेर हजुरको पोस्टमार्टम एम्बेसीलाई दिइदियो, फिलिपिन एम्बेसीलाई। तर फिलिपिन एम्बेसीले नमानिकन यो कुराहरू उठाउनु खोज्दाखेरि त्यहाँतिर त्यति साह्रो कुराहरू बढ्न सकेन, किनभने उसैको अन्डरमै बसिरहेको छ, यानि कि फिलिपिन एम्बेसी कुवेतमै छन्। तर फिलिपिन एम्बेसीले चाहिँ के कसो गर्यो भन्दाखेरि चेलीलाई उसको देशमा पठाएर त्यहाँतिर हजुरको पोस्टमार्टमहरू सबै थोक गर्दाखेरि चेलीलाई चाहिँ मारिएको भन्ने खालको त्यो खुलासा आइसकेपछि त्यो अनुसारले चाहिँ त्यही केटालाई चाहिँ जुन घरमा काम गरिरहेको थियो उनीहरूलाई कानुनी दायरामा लिएर आयो। तर उनीहरूले सक्ने हामीले नसक्ने कारण के हो,
के हो? त्यही त हाम्रो दूतावासको काम के हो त?
के हो त?
निकम्मा भएर फिलिपिन के अरे कुवेतमा दूतावास बसेको छ, कर्मचारीले तलब खाएको छ, यो निकम्मा हुनुपर्ने बाध्यता
हजुर हजुर हजुर। अब बाध्यता चाहिँ उनीहरूले नै जानोस्,
सरकारले जान्न पर्यो नि त।
सरकारलाई उनीहरूले ज्ञानै दिएनन्, यानि कि उतातिर भएको कुनै कुराहरू पनि यहाँ भन्दैन पनि।
तपाईँहरूले यहाँ तपाईँ यहाँ यसरी काम गरिराख्नु भएको छ, आज पनि तपाईँले मिटिङ छ भनिराख्नु भएको छ, तपाईँले यसअघिको प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री, यसअघिका मन्त्रीहरूसँग बसेर यो बारेमा जानकारी गर्ने अवसर पाउनु भएन?
हजुर हजुर। अब यो अवसर त मैले पाउँदै पाएन। पहिला हामीहरूको जुन आन्दोलन पछिको सुशीला कार्कीज्यूको जो मन्त्री कार्यकालमा चाहिँ त्यो बेलामा चाहिँ म अहिले एउटा छोटो म सन्दर्भमा जोड्न चाहेँ। हजुरको यो चाहिँ केस मैले त्यहाँसम्म लिएर जानुको कारण भनेको मैले एम्बेसडरलाई नै मैले धेरैचोटि घचघच्याएँ र
सुशीला कार्कीसम्मै पुर्याउनु भयो केस?
पुऱ्याउन कोसिस गरेँ तर सकेन। यानि कि उहाँहरूले चाहिँ केस भनेको खास भन्यो भने मैले एम्बेसी, मलाई बेसीमा एकदमै चित्त दुखेको भनेको एम्बेसीको कारणले नै हो।
के थियो केस, के थियो?
जब कि अभिभावकको जुन कामहरू उनीहरूले निर्वाह गर्नुपर्ने थियो, आफ्नो दुःख पीडित पाएको जुन आफ्नो दाजुभाइ उहाँहरूलाई नै नहेरिदिनु भएपछि यो एम्बेसी के काम, यानि कि घनश्याम लम्साल भन्ने मान्छे व्यक्ति चाहिँ एम्बेसीमा हजुर राजदूत उहाँ चाहिँ योग्य छैन भनेर म खास उहाँसँग भेट्न जान लागेको थिएँ।
अहिलेको राजदूत उहाँ हुनुहुन्छ
अब यसै सन्दर्भमा पहिले एउटा म हजुरसँग एउटा मृत्युकै कुरा जोडौँ। एम्बेसीमा अहिलेसम्म मैले 5 जना मरेको चाहिँ झुन्डेर मरेको एम्बेसीभित्रै,
कुवेत स्थित नेपाली दूतावासभित्रै।
दूतावास, हजुर दूतावासभित्रै 5 जना अहिलेसम्म मैले थाहा पाएको अनुसारले मात्रै 5 जना मरेको छन्। ती 5 जना मध्येमा मसँग एकजनाको मात्र मसँग प्रुफ छ। त्यो अनुसारले त्यही प्रुफ म बोकेर, किनभने मलाई थाहा छ राजदूत एउटा अहिंसामा छन्, यानि कि हत्याराको रूपमा छन्, किनभने उसले त्यो चिजहरू लुकाएर राखेको छन्। मलाई यसमा चाहिँ किन लाग्यो भन्दाखेरि जुन जति पनि दलालहरू छन्, जसले पनि त्यहाँतिर कानुनी विपरीत काम गरिरहेछन्, चेलीबेटीहरू बेचिरहेछन्, उनीहरूलाई नै एउटा स्याबासी या आफ्नो छत्र छायामा राखिरहेको कारण के रहेछ त भन्दाखेरि उसले पनि गल्ती गरेको रहेछ नि त। त्यो गल्तीको कारणले उसको कुरा अरू मान्छेहरूलाई थाहा भयो र दलाली काम गर्ने मान्छेहरूले पनि एम्बेसीको बारेमा थाहा हुने भयो। हो त्यो कारणले एकअर्काको धाप छोपेर बसिरहेछन् उहाँहरू।
মানে दूतावासमै मान्छे झुन्डेर मर्नुपर्ने कारण चाहिँ न्याय माग्न जाँदाखेरि हो?
उहाँहरूलाई चाहिँ अब यस्तो छ, न्याय त हजुरको घर जानुको लागि, एउटा सुरक्षा पाउनुको लागि,
होइन, दूतावासमा मर्नुपर्ने कारण चाहिँ किन त? दूतावासमै के?
अब कारण त हजुरको अब सायद उतातिर धेरै पनि हुनसक्छ।
तपाईँले जुन एउटा प्रमाण भेट्नुभयो, केटाकेटी केटी
हजुर केटी दूतावासमा केटाहरू राख्दैनन्।
राख्दैन, अनि उहाँ के कारणले झुन्डेर मर्नु भएको थियो?
अब त्यो कारण चाहिँ अब हजुरको मैले अलिकतिमा थाहा पाएको अनुसारले, किनभने त्यो देखेको स्वयं जो चेली हुनुहुन्छ उसले भनेको अनुसारले चाहिँ कस्तो छ भन्दाखेरि त्यो चेली हजुरको कुवेतीको घरबाट भागेर निकै यातना पाउनु भएको थियो। उसले चाहिँ यौन शोषणको एक प्रकारको अलिकति यातना पाएको जस्तो मैले सुन्नुमा आएको छु, कुटपिट धेरै हुने। त्यो भागेर हजुरको आफ्नो सुरक्षाको लागि एम्बेसी नै हो, अरू ठाउँ कहीँ कतै पनि छैन। कुनै पनि सङ्घ संस्थाले आफ्नो घरमा या रुममा राख्नु मिल्दा पनि मिल्दैन र राख्नु पनि हुँदैन। हामीले गुहार्ने भनेको एम्बेसीमै हो। उहाँले काम नगरे पनि त्यो चेली त्यहाँ गइसकेपछि एनी how त्यो लिगली यानि कि इलिगललाई चाहिँ लिगली हिसाबको पेपरहरू डकुमेन्टहरू बनाएर पठाउनै पर्छ नेपाल।
नेपाल।
टाइम लाग्छ तर आउने एउटै हो, एम्बेसीकै थ्रु। आफ्नो सुरक्षाको लागि त्यहाँ गएर बस्दाखेरि एम्बेसीमा हजुरको एम्बेसडर यानि कि माथि बस्नुहुन्छ, हजुरको बेसमेन्ट हुन्छ नि, त्यो बेसमेन्टमा लगभग क्यापेसिटी भनेको 60 जनाको हो, 50देखि 60 जना, तर धेरैमा कोचाएर कहिलेकाहीँ 70 जनासम्म राख्छन्। अब त्यो क्राउडमा जुन ठाउँमा चाहिँ भेन्टिलेटर नै छैन, हावा छिर्ने आउने जाने ठाउँ नै छैन भनेपछि त्यो चेलीहरू कहिलेकाहीँ एक महिनासम्म त्यहाँ बस्नुपर्ने अवस्था आउँछन्। अब त्यो बेलामा चाहिँ उसको अलिकति मानसिक सन्तुलन गयो कि या उसलाई निकै तनाव भयो कि जुन हावाहरू छिर्ने ठाउँ नै छैन भने उसलाई घुम्सियो कि उसलाई, र उसलाई एउटा चेली कस्तो छ भन्दाखेरि आफ्नो ज्यान बचाएर कुवेतीको घरबाट एम्बेसीमा आउँछन् र हामीहरूको निकायमा आफ्नो जुन सरकारी छत्र अभिभावक हजुर त्यो सारा त्यहाँ आइसकेपछि हजुर उहाँ नै हुनुहुन्थ्यो।
एउटा अभिभावक र एउटा सहारा मानेर आउँछन् नि। को त्यति बेला घनश्याम लम्साल नै हुनुहुन्थ्यो राजदूत?
हामीहरू त्यहाँ आइसकेपछि अलिकति हतार मान्छौँ सकेसम्म चाँडै घर जान पाऊँ भनेर, किनभने उहाँहरूको स्वास्थ्य स्थिति पनि अलिक नाजुक नै देखिन्छन्, किनभने यातना भोगेर आएको हुन्छन्। त्यो विषयमा त्यही चेली चाहिँ हजुरको भित्र मलाई सबैभन्दा अझ अलिकति आश्चर्य लागेको कुरा के छ त भन्दाखेरि त्यो चेली झुन्डेर मऱ्यो कसरी एम्बेसीभित्रै। अब त्यहाँ झुन्डेर 5 जना पहिल्यैदेखि मरिरहेको अझ पनि तथ्याङ्क हामीले निकाल्यो भने सायद भेटाउन सकिन्छ। त्यो मऱ्यो किन? यदि मरिरहेछ त्यही ठाउँमा मरिरहेछ भने हामीले यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले यानि कि अरू चेलीहरू अब चाहिँ नमरोस् है भनेर त्यहाँको सामानहरू झिक्दिने हो कि, तर त्यो पनि गरिँदैन। के रहेछ त हजुरको कुवेतमा जुन दूतावासमा चाहिँ टोयलेटमा हजुरको रातो पाइप, एउटा पानी जाने पाइप जस्तो झुन्डिन मिल्ने त्यो बनाइदिएको रहेछन्।
झुन्डेर मरुस् भनेर बनायो कि,
अब तिनीहरूको पाइप जाने अब सायद अब त्यो केही कामको लागि होला, त्यो पानी जाने या समथिङ अब केही फ्लस गर्ने चिज होला, तर झुन्डिन मिल्ने खालको छ भने त त्यसलाई त हजुरको जे भए पनि चिज एउटा डिभाइड गरेर राखिदिनु त पर्ने थियो। तर त्यसैमा बेसी झुन्डेर मरिरहेछन्। चेलीहरूलाई सजिलो छन्, गाह्रो अवस्था भयो या पागलपन भयो भने त्यसैमा झुन्ड्यो मरिदियो। अब त्यही केसलाई चाहिँ एउटा चेली मरिसकेपछि त्यो केसलाई चाहिँ के गरिदिएछ त भन्दाखेरि मैले उसको भाइलाई पनि सोधेँ, उसको बहिनी अझ पनि कुवेतमै हुनुहुन्छ। मैले भाइलाई फोन गर्दाखेरि चाहिँ त्यो लास तपाईँहरूले बुझ्नुभयो र बुझ्नु कसरी भयो? एम्बेसीहरूले चाहिँ के गरिदिएछन् भन्दाखेरि उसको लागि चाहिँ जुन मृत्युको जुन चेली छ उसको आफ्नो गाउँ विकास जो निकाय छन् वडामा चाहिँ उनीहरूको लागि चिठी पठाइदिएछन्। त्यो चिठीको आधारमा उनीहरूले त्यो लास बुझ्नुभयो। र यदि बाइचान्स तपाईँहरूले यो चेलीबेटी चाहिँ बेसी अब कहाँ के भयो या मिडियामा जानुभयो भने तपाईँहरूलाई पछि गएर उसले पाउने जति पनि सुविधा छ या इन्सुरेन्स छन्, पैसाहरू छन्, त्यो तपाईँहरूले नपाउन सक्छ भनेर भनिदिनु भयो। र फेरि अहिलेको जमानामा चाहिँ हरेक मान्छेहरूलाई आर्थिक अवस्थाको निकै नाजुक स्थिति छन्। पैसा पायो भने चाहे जो जसुकै होस् खाइदिइहाल्छन् या कसैको मतलब गर्दैनन् भने जस्तो गरेर उसैको चेलीको दाई, ठुलो दाईले चाहिँ त्यो पैसा आफैले युज गर्नुभएको छ,
अनि उसको न्याय अब मर्यो।
मर्यो, त्यस्तो छन्। र त्यो चेली कसरी मर्यो र के के लेखेको छ त्यो पत्रमा मैले सोद्धाखेरि, त्यो भाइलाई सोद्धाखेरि उसले के भन्नुभयो भने कुवेतीको घरबाट भागेर गएर अन्यत्र कुनै ठाउँमा गएर आफू सुसाइड गरेर मर्यो भन्छ। यदि त्यो मर्ने नै हो भने कुवेतीकै घरमा मर्नुपर्छ होइन र? अब त्यो ठाउँमा त्यो एरियामा रुख बलियो हुनु पर्यो, रुख पनि त्यति साह्रो हुँदैनन्, कहाँ चाहिँ गएर त्यो चेली गएर मर्ने हो र?
यस्तो पीडा छ है।
यस्तो पीडा छ। तर यो कुरा प्रायः कसैलाई पनि थाहा छैन।
अब तपाईँसँग अहिले पनि तथ्याङ्क छ कतिजना जति यस्तो पीडामा हुनुहुन्छ? अहिले मैले यो अन्तर्वार्ताभन्दा अगाडि यस्तै एउटा अन्तर्वार्ता गरेको थिएँ।
हजुर
त्यो अन्तर्वार्ता हेरेपछि कमेन्टहरूमा हामी दुःख पाएका अरू पनि छौँ, अरू पनि छौँ भन्ने कुराहरू देखेको थिएँ कि कति थुप्रै मान्छेहरू हुनुहुन्छ यस्तो।
हजुर, धेरै धेरै अझ पनि हजुरको।
अब यो कसरी रोक्ने त? सरकारले के गर्न सक्छ? जस्तो अवैध तरिकाले गएका छन्, सरकारले आफू फाइट गर्न पनि सक्दैन, केही प्रमाणहरू पनि छैन, डकुमेन्टहरू पनि छैन लड्नका लागि, उनीहरूलाई अवैध तरिकाले लगिएको छ।
हजुर
यो अवैध तरिकाले जाँदाखेरि हामी कमजोर भयौँ कि अथवा यो वैधानिक बाटोबाट सरकारले पठाएर जाने हो भने त्यो कुरा राख्न पनि सजिलो हुन्थ्यो होला। हामी जाने नै गलत तरिकाले गएपछि अप्ठ्यारो भयो कि?
जाने नै गलत तरिका, त्यो पनि अप्ठ्यारो त भइहाल्छन्, तर अप्ठ्यारो
जस्तो घरेलु कामदारका लागि हाम्रो सरकारले खुला गरेको ठाउँ हो कि होइन त्यो?
होइन,
अनि हो, अप्ठ्यारो त त्यहाँ छ नि त, जहाँ नेपाल सरकारले पनि नजाऊ भनिरहेछ, घरेलु कामदारका लागि त्यो ठाउँलाई खुला गरेको छैन।
अप्ठ्यारो त्यहाँ छ। हजुर, छैन।
अनि त्यसरी जाँदाखेरि कहाँ गएर लड्ने त अब?
अब हजुरको खास यो अवैध तरिकाले गएको हुनाले चाहिँ यो जाने बाध्यता हामीहरूको नेपाली नपर्ने गर्नुपर्छ।
जस कुवेतका लागि घरेलु कामदार नेपालले खुला गरेको छैन,
कुवेतलाई मात्र होइन, म जहाँसम्म लाग्छ खाडी मुलुकमै छैन, छैन,
छैन। यो त कुवेतको मात्रै कुरा गर्दैछु, अरू त कति छ अझै यस्तो कुराहरू होइन।
छन्, धेरै छन्।
अनि पहिलो त त्यहाँ होला नि त, यो हामीले रोक्नुपर्ने त होइन। तपाईँले जति उद्धार गरे पनि, जति कानुनी लडाइँ लडे पनि त्यो गएको गाई छ त कहिले रोकिन्छ, कहिले सकिन्छ,
हजुर, अब यसको लागि चाहिँ एकदमै मै अब जस्तै कि मजबुत भएर एउटा सरकार चाहिँ अगाडि आएर म यसलाई गर्न सक्छु या गर्छु भनेर आउनुभयो भने त्यति असम्भव पनि छैन।
कसरी गर्न सकिन्छ यसको समाधान?
अब समाधान चाहिँ हजुरको फर्स्ट सुरुमा भन्नुपर्दाखेरि जति पनि कुवेतमा बसिराख्नु भएको एजेन्ट बनेर नेपालीहरू छन् या इन्डियनहरू पनि छन् कि फर्स्ट सुरुमा कुवेत र या नेपालको एउटा सरकारको तौरबाट चाहिँ उनीहरूले कुराकानी या समन्वय गर्नु पर्यो। जति पनि एजेन्ट तिमीहरूले यहाँ राखिरहेछ तिनीहरूलाई चाहिँ कारवाही गरौँ भनेर। अब हाम्रो नेपाली एजेन्टहरूलाई चाहिँ उनीहरूलाई चाहिँ यहीँबाट चाहिँ डाइरेक्टली इन्टरपोल लाएर हुन्छ कि या कुनै पीडितहरूले चाहिँ अगाडि आएर चाहिँ बरु उनीहरूको नामहरू हरेक चिजहरू गोपनीयता एउटा राखेर तिनीहरूलाई यहाँबाट नझिकाएसम्म यो कहिले पनि रोकिन्न। अब जस्तै कि मानिलिउँ सपोज एजेन्ट छन् टन्नै मेन गिरोह नै बनाएर राखेको छ कुवेतमा भनेपछि हामीले यहाँबाट बेचेको मात्र मान्छे नेपालबाट मात्र समात्यौँ भने त्यसलाई छोड्नुपर्ने बाध्यता आउँछन् अहिलेको लागि चाहिँ। भनेपछि हामीले यहीँ समात्ने यहीँ छोड्ने मात्र गऱ्यो भने उसले त हजुरको यहाँ समातेको मान्छेलाई 2 महिना थुने पनि उसले अर्को मान्छे खोज्छन् चेलीहरू पठाउनुको लागि।
भनेपछि त्यहाँको दलालहरूको गिरोह नै बन्द गर्नु पर्यो होइन?
हजुर,
नेपाली हुन् सबै,
धेरै जसो नेपाली छन्।
अनि अरूले त कहाँ, हामीले त बन्दै गर्न सक्दैनौँ नि नेपाली बाहेक त।
अब यस्तो छ, हजुरको सरकारले चाह्यो भने पोसिबल छ, तर कुवेतीले चाहिँ किन चाहँदैनन् यसमा त भन्दाखेरि उनीहरूलाई कामदार अति आवश्यक सस्तो।
सस्तो सस्तो कामदार पाइरहेछ होइन, विश्वकै सबैभन्दा सस्तो कामदार होला हाम्रा चेलीबेटीहरू होइन, त्यसकारण पनि उनीहरूको लागि आकर्षक छ।
हजुर, एकदमै, हजुर, एकदमै, हजुर,
तर सरकारले योमा के सम्झौता गर्नु पर्यो कुवेत सरकारसँग, श्रम सम्झौता गरेर मात्रै पठाउनु पर्यो, होइन भने तपाईँले जस्तो भने जस्तो नगर्ने हो भने अझै कति चेलीबेटीहरूलाई मरेको देख्नुपर्ने हो।
हजुर, हजुर, श्रम, हजुर, सम्झौता पठाउनु पर्यो।
तपाईँले यो गर्दाखेरि कहीँ कतै तपाईँलाई थ्रेट छ?
थ्रेट्स त हामीलाई धेरै आउँछन्। हामी त्यहाँ बस्दाखेरि पनि म त्यहाँतिर धेरै दलालहरूसँग पनि बाँच्नु पर्यो। म कति पुलिस स्टेसनमा पनि गएँ, हजुरको सिआइडीको थ्रोबाट पनि धेरै कामहरू पनि गर्नु पर्यो। त्यस्तो थ्रेट्स भनेको हामीलाई आइरहेको छन्। तर पनि अब यो लागिसकेको एउटा जुन बाटो छन्, हाम्रो साथीभाइहरूको एउटा समूह छ, त्यो सँगसँगै हामीहरू पनि अब त्यसमा चाहिँ अब सायद यो आत्मीयता एउटा नेपाली भएर पनि होला।
अब कति चाहिँ यहाँबाट कति राम्रो तरिकाले जानुभएको हुन्छ, विवाहिताहरू पनि जानुहुन्छ, अविवाहिताहरू पनि जानुहुन्छ।
हजुर,
अब विवाहिताहरू पनि श्रीमानलाई छोडेर जानुभएको हुन्छ, अविवाहिताहरू चाहिँ बिहे नै भएको हुन्न। अविवाहिता पनि पेट बोकेर आएर एयरपोर्टमा फोटो खिच्दा भागदौड गरेका तस्बिर हामीले आफै देखेका छौँ।
छन् छन्, हो
कति लाइन लागेर पेट बोकेर बच्चासहित आउनुहुन्छ, उहाँहरूलाई पनि गाह्रो, समाजमा आएर स्थापित हुन पनि गाह्रो।
हो।
यो पेट बोक्ने चाहिँ कसरी हुन्छ त? यो नेपाली अथवा उहाँहरूले गएर त्यहाँ देह व्यापारै गर्ने हो कि घरेलु कामदारमा हुँदाखेरि उहाँहरूले त्यो भोग्ने हो कि त्यो कसरी हुन्छ त्यस्तो चाहिँ?
अब यो अब देह व्यापार चाहिँ हजुरको थोरै मात्रामा छन्, नभएको भन्ने होइन, छन्। बेसीमा हजुरको बङ्गाली र इन्डियनहरूले र पाकिस्तानहरूले उनीहरूलाई चेलीहरूलाई ललाइ फकाए, किनभने जुन अवस्था अथवा आफ्नो नाजुक स्थिति छन्, आफ्नो जीविकोपार्जन या परिवार हेर्नुको लागि उनीहरूले कुनै पनि कामहरू गर्नुपर्ने बाध्यता हुन्छ, या चाहे केटा होस् या केटी नै होस्। र हजुरको पेट बोक्ने जुन सन्दर्भ हजुरले निकाल्नुभयो, उनीहरू चाहिँ आफ्नो स्वइच्छाको धेरै मात्रामा त नभनौँ, लगभग केही चेलीहरूले चाहिँ आफ्नो इच्छा पुरा गर्न या आफूलाई चाहेको साथीभाइहरू भेट्नुको लागि उनीहरूले चाहिँ बङ्गाली, पाकिस्तानी या इन्डियन या मसरी जो इजिप्सियनहरू हुन्छन् उनीहरूसँग चाहिँ आफ्नो लिभिङ टुगेदर बस्न जान्छन्,
लिभिङ टुगेदर बस्ने नि, अनि फर्किँदाखेरि चाहिँ बच्चा बोकेर आउनु पर्ने।
बच्चा बोकेर आउँछन्। फेरि यस्तो छ हजुरको, अब कति चाहिँ सक्सेस हुने उनीहरू हुन्छन्, जस्तै कि माया प्रेममा सक्सेस हुने कति होलान्, तर उनीहरूले चाहिँ छोडेर भागिदिँदाखेरि त्यो जो प्रेग्नेन्ट भएको केटी हुन्छन् उसले चाहिँ त्यो बच्चा त्यहीँ जन्मायो भने बच्चा त्यहीँ छोडेर आउनु पर्यो त्यहाँको नियमअनुसार। यदि उसले पेट बोकेकै बच्चा यहाँ लिएर आउनु पाइयो भने त्यो इजिली यहाँ छिर्नु पाइयो, नभए त्यो राज्यले, कुवेतको राज्यले दिँदैनन्। अब कति चेलीहरू चाहिँ यहाँ कुवेतबाट यहाँ आफ्नो परिवारलाई नभनिकन आउँछन्, यतैतिर कहीँ कतै सेटल गर्छन्, त्यसपछि अब बच्चा जन्माउँछन् कि या कति चेलीहरू आएर पनि अरू मान्छेसँग फेरि भाग्ने हो कि, त्यो उहाँहरूले आफैले मिलाउनु छ। किनभने यो पेट बोक्ने सम्बन्धी या बच्चाहरूतिर चाहिँ हामीहरू त्यति फोकस गरेको चाहिँ छैनौँ। यदि चाहियो भने राज्यले सायद यो चिजलाई चाहिँ अलिकति राम्रोसँग नियन्त्रण गर्न सकिन्छ।
तपाईँ चाहिँ 8 वर्षमा वाक्कदिक्क भएर फर्किनु भएको कि यो देख्दाखेरि पीडा महसुस गरेर फर्किनु भएको कि कमाइ राम्रै थियो छोडेर आउनुभयो कि राम्रो नभएर आउनुभयो कि अथवा देशमा केही गर्छु भनेर आउनुभयो?
हजुर, फर्स्ट कुरा त हजुरको एक त कमाइ राम्रो भएन पछिको सन्दर्भमा, किनभने कम्पनीहरू धेरै बढ्दै गयो। तालाबाद भन्ने त हजुरको एकदमै त्यहाँको कुवेतको त सबैभन्दा थर्ड क्लासै भनौँ एक हिसाबको। त्यसपछि हजुरको बाहिर बसाइको धेरै भएको हुनाले यहाँतिर आफ्नो गृहगृहस्थी पनि चलाउनु पर्यो, बच्चाहरू पनि ठुलो भयो। त्यसपछि अब यहीँतिर घरमै केही गर्नुपर्छ। र अर्को एउटा कुरो के छ त भन्दाखेरि नेपालबाट मात्रै सायद यो चिजहरू सम्भव छ। यदि सरकारी निकायमा चाहिँ सम्बन्धित ठाउँमा गएर चाहिँ हामीले चेलीबेटी या दाजुभाइहरूलाई जति पनि 3 लाखदेखि कति अब खर्च गरेर जान्छन्, उहाँहरूले दुःख पाउने चाहिँ नपाओस् भनेर चाहिँ एमबिसीमा मात्र होइन कि एमबिसीलाई त हामीले सक्दै सक्दैनौँ। यो कुराहरू चाहिँ नेपालबाट मात्र सम्भव हुन्छ है भनेर मलाई लाग्यो।
अब नेपालबाट बालेन नेतृत्वको सरकारले के गरिदियो भने यो समाधान हुन्छ, सुझाव दिनुहोस् त।
हजुर
तपाईँ त यत्रो भोगेर आउनु भएको छ।
हजुर
अब अहिलेको सरकारलाई, अहिलेसम्मको गल्ती यो सरकारको दोष होइन, पहिलेबाटै भएका कुराहरू हुन्।
हजुर, छैन,
यो सरकारले यो समाधान गर्नुपर्ने छ, उसलाई थाहा नहुन सक्छ नेपालको सरकारलाई।
हजुर एकदम, हजुर
यहाँबाट भनिदिनुहोस् कि बालेन सरकारले यो विषयमा जसरी घरेलु कामदारका रूपमा गएका हाम्रा दिदी बहिनी छोरी बहिनीहरूले दुःख पाएका छन्, जिउँदो गएका मरेका आएका छन्, सिङ्गल गएका डबल भएर आएका छन्, अहिले पनि तपाईँ र म कुराकानी गरिरहँदा पनि कतिले कुटाइ खाइराखेका छन्, या हामी यो कुरा गरिरहँदा उनीहरू आँखाबाट आँसु झारेर रुनेवाला छन्, होइन?
हजुर छन् अवश्य।
उनीहरूको उद्धार र उनीहरूले यो अबका चेलीबेटीले दुःख नपाउनका लागि सरकारले के गर्नुपर्छ?
अब जुन बालेन सरकारले चाहिँ एउटा, हजुर एकदम
अब दूतावासले के गर्नुपर्छ, राजदूतले के गर्नुपर्छ, त्यो दूतावासमा झुन्डेर मर्नुपर्ने स्थिति सिर्जना हुने तिनीहरूलाई कसरी निर्देशन दिनुपर्छ, यहाँबाट भनिदिनु त।
कसरी अब सर्वप्रथम त फर्स्टमा एम्बेसडरलाई चाहिँ उसले गरेको कर्तुतहरू या उहाँतिर भएको चिजहरू के कस्तो छन् सबै इन्भेस्टिगेसन हुनु पर्यो। यदि मैले भरेको कुराहरू झुटो भयो भने कि मलाई कारवाही हुनु पर्यो, यदि सत्य हो भने उसलाई कारवाही हुनु पर्यो।
तेस्रो बाटो हुँदै अथवा अवैध रूपले जानेहरूको लागि बन्द गर्नका लागि के गर्नु
अब आउने सरकार जुन नयाँ सरकार छ उहाँकोलाई चाहिँ सबैभन्दा फर्स्ट सर्वप्रथम चाहिँ कुवेतमा रहेको या अरू खाडी मुलुकमा रहेको जति पनि एजेन्टहरू छन्, दलालहरू छन्, उनीहरूलाई इन्टरपोल लाएर हुन्छ कि या उनीहरूको बारेमा कसरी हामीले चाहिँ यहाँबाट इन्भेस्टिगेसन गर्ने हो। कुनै गैर कानुनी नगरेको पनि हुनसक्छ, कसैले इलिगल गरेर धेरै कामहरू मिचेर सबै थोक दुनियाँदारी गरेको, उनीहरूलाई छानबिन राम्रोसँग गरेर उनीहरूलाई झिकाउनु पर्यो। र हरेक चेलीहरूलाई चाहिँ जुन बोर्डर छ, सुनौली बोर्डरदेखि लिएर हाम्रो इन्डिया छिर्ने छन्, ती चिजमा चाहिँ नाकाबन्दी अलिकति बेसी, अलिकति जोड दिएर चाहिँ चेकिङ बेसी लगाउनु पर्यो। र अर्को एउटा कुरा चाहिँ हजुरको जति पनि दाजुभाइ या अरू चेलीहरू कम्पनीमा श्रम गरेर जान्छन् उनीहरूलाई चाहिँ के गर्नुपर्छ त, मेरो आफ्नो व्यक्तिगतबाट चाहिँ 2 देखि 3 महिनासम्मको लागि यो मेन पावरबाट मान्छे पठाउनै बन्द गर्नुपर्छ, चाहे युरोप होस् चाहे जुनैसुकै ठाउँमा होस्। किनभने अहिले यी मेन पावरहरूले पैसा खाने बाहेक अरू केही गरेको छैन। एक त 2 देखि 3 महिनासम्म गर्नु पर्यो, बन्द गर्नु पर्यो। यो 2-3 महिनामा चाहिँ हजुरको राम्रोसँग चाहिँ छानबिन गरेर यानि कि इन्भेस्टिगेसन गर्नु पर्यो। हरेक कम्पनी त्यहाँतिर भएको दुःख पाइरहेको मान्छेहरूसँग उनीहरूले समन्वय गरेर के कस्तो हुँदो रहेछन् ती चिजहरू राम्रोसँग जानकारी गरेर मात्र त्यसपछि यसलाई प्रोसेस गर्ने हो कि या होइन। किनभने हजुरको धेरै मान्छे गएको सङ्ख्यामा उनीहरूले काम पाइरहेको धेरै कम मात्रामा पाउँछ, यानि कि कामै पाउँदैनन्, दुःख पाइरहेको छन्।
होइन भने नेपालीले दुःख पाइराख्नु पर्यो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हजुर हजुर, धेरै धेरै धन्यवाद। हजुरसँग पनि कुरा गर्नु पाइयो, साह्रो खुसी लाग्यो।
हस् हस्।
हस्, धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।